दलहरूबीच विनियोजन विधेयक अगाडि कि अविश्वास प्रस्ताव के गर्नुपर्ने किन होइन? अहिले सहमति गर्नु पर्यो, अर्को होइन नि। के छ नि
सरकारै
अनि सरकार त परिवर्तन गर्ने कुरो त अविश्वासको अब त्यो संशोधनमा परिसक्यो, फिर्ता लिइसक्यो,
फेरि पनि क्राइसिस छ।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
बाहिर देखिया होइन नि।
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
त्यो अरू पनि तपाईँ भन्नुहोस्, देखाउनु चाहिँ म भन्छु। दुई कुरो बिचमा
आज अलिकति ट्राफिकले पनि ढिलो आउँदा आउँदै ढिलो भयो। ए कहाँ बस्नुहुन्छ?
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आज बसेको संसद बैठकमा दलहरूबीच विनियोजन विधेयक अगाडि कि अविश्वासको प्रस्तावलाई अगाडि बढाउने भन्ने सम्बन्धमा कुरो मिल्न नसक्दा आजको बैठक भोलिसम्मको लागि स्थगित भएको छ। 2074 माघ 7 पछि यो संसदको समय अवधि सकिँदैछ। यो बीचमा राजनीतिक दलहरूले सरकार परिवर्तनको खेल सुरु गरेका छन् र संविधान त्यसमा स्पष्ट छैन, अर्थात् सरकार परिवर्तनको लागि संविधानको धारा 298 स्पष्ट भए नभएको भन्ने बीचमा पनि दलहरूबीच, कानुन व्यवसायीहरूबीच, संविधानविदहरूबीच विवाद सिर्जना भइरहेको छ। पुराना विवादहरू बाँकी नै छन्, त्यसलाई सल्टाउनु पर्ने राजनीतिक दलहरू नयाँ नयाँ विवादमा फस्दैछन्। देश कता जाँदैछ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरी र नागरिक समाजका अगुवा चरण प्रसाई। स्वागत छ यहाँलाई दुवैजनालाई।
धन्यवाद छ।
गिरीजी, तपाईँबाटै सुरु गरौँ। अब सरकार परिवर्तनको खेल सुरु भइसक्यो होइन?
हजुर,
अब दुईटा कुरो गर्नु पर्यो कि यही सरकार टिक्न पर्छ, आवश्यक छ भने यसलाई लम्ब्याएर सबै समाहित भएर अगाडि जानु पर्यो, होइन नयाँ सरकार आवश्यक छ, नयाँ सरकार गठन हुने नै अवस्था हो भने छिटोभन्दा छिटो नयाँ सरकार गठन गरेर बाँकी कामहरू पुरा गर्दै अगाडि बढ्नु पर्यो। त्योभन्दा अर्को विकल्प त यो मुलुकलाई यतिखेर छैन, होइन? त्यसमा तपाईँहरू केन्द्रित हुनुहुन्न, जुङ्गाको लडाइँमा तपाईँहरू लागिरहनु भएको छ सबैजना, सही हो नि होइन?
होइन, अब त्यो आफ्नो ठाउँमा आफ्नो कोणबाट चाहिँ यसको विश्लेषण भएको छ। तर अहिलेको सन्दर्भ चाहिँ हामीले बुझेको यो मुलुकको चाहिँ सङ्क्रमणकालीन संविधानले कल्पना गरेको कुरा चाहिँ 2074 साल माघ 7 गतेसम्मको लागि यो व्यवस्थापिकाको समयावधि रहनेछ,
व्यवस्थापिका संसदको समयावधि रहनेछ, तर त्यो बिचमा सरकार परिवर्तन गर्न सकिन्छ भन्ने त धारा 298 को उपधारा 13मा 10मा अविश्वासको प्रस्ताव ल्याउन सक्ने भनेपछि त सरकार परिवर्तन गर्ने प्रावधान छ भन्ने बुझिन्छ।
संसदको रहनेछ भनेर चाहिँ भनेको छ। म भन्दैछु। त्यसो हुँदाखेरि यो संविधान निर्माण गर्ने क्रममा हामीले के एउटा प्रतिबद्धता देखियो भनेदेखि चाहिँ नि 2074 साल माघ 7 गतेसम्म संविधानलाई कार्यान्वयन गरेर जानको निमित्त केही प्रतिबद्धता अपनाइयो। दलीय आधारमा विभिन्न चाहिँ 12 घटकको बिचमा चाहिँ एउटा सरकारको निर्माण भयो।
सरकार संविधान कार्यान्वयन गर्नको लागि निर्माण भयो,
संविधानका विषयलाई कार्यान्वयन गर्न पनि हो, किनभने तिनवटा जबसम्म निर्वाचन सम्पन्न गर्न सक्दैनौँ हामीले तबसम्म चाहिँ नि यो संविधान कार्यान्वयन हुन सक्दैन।
त्यो सङ्केत देखाएन दल सरकारले त।
त्यही त्यसको
सरकारभित्रको एउटा महत्त्वपूर्ण घटक राप्रपा नेपाल, जसको तपाईँ प्रमुख सचेतक हुनुहुन्छ, संविधान कार्यान्वयन भन्दा पनि संविधानको प्रावधानको विरोधमा सडक आन्दोलन गर्ने धम्की दिइरहनु भएको थियो। तपाईँहरू हिजो सत्ता ढल्ने सङ्केत नहुँदा
त्यसलाई अलिकति कुरो नबरालौँ, म यहाँ अलिकति क्लियर गराउँदैछु। त्यसो हुँदाखेरि जुन प्रयोजनको निमित्त यो सरकार गठन भएको थियो 14 बुँदे समझदारीबाट, 14 बुँदे समझदारीबाट हामी त्यहाँसम्म पुग्ने है माघ 7 गतेसम्म भनेर चाहिँ त्यो समझदारीबाट यो सरकार बन्यो।
त्यो प्रयोजनमा सरकार लागेको थिएन।
तर बिचैमा चाहिँ नि सरकारबाट एउटा ठुलो घटक बाहिरियो।
होइन, 2074 माघ 7 सम्म ठेक्का दिया हो र यो सरकारलाई लगातार गरिरहनु भनेर
बाहिरिसकेपछि उहाँहरूको बिचमा समझदारी भयो र संविधानले के कल्पना गर्यो भनेदेखि चाहिँ नि संविधानको यो सरकारको चाहिँ नि बहिर्गमन हुन सक्छ तर आगमन चाहिँ हुन सक्दैन भनेर संविधानमा चाहिँ देखाइदियो, होइन?
छैन त्यस्तो। मैले संविधानविद कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू संसदको नियमावली लगायत धारा 298 को हवाला दिँदै नयाँ सरकार बन्न सक्छ भन्ने तर्क पनि गर्नुहुन्छ।
होइन होइन, सुन्नु न, त्यो कानुनविदहरूको कुराहरू पनि छोडिदिनुहोस्। कानुनविद पनि के भनेदेखि दलीय आधारमा जो दलसँग नजिक छ त्यो दलकै आधारमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो अवधारणाहरू राखेका छ।
वास्तवमा संविधानको विषयलाई विवादमा आयो भने त्यसको व्याख्या गर्ने त सर्वोच्च अदालत छँदै नै छ, होइन?
अब त्यतातिर जाने, मुलुकलाई त्यता लाने,
हाम्रा कानुनविदहरूको कारणले गर्दाखेरि त्यहाँ पुग्छ कि भन्ने आशंका भयो, किनभने उहाँहरू विभाजित।
त्यो त दुवै कानुनविदलाई आरोप लाउन सकिएला नि त। सत्ता पक्षको नजिक भएका कानुनविदहरूले अहिले सरकार बन्न सक्दैन भन्ने तर्क गरिरहनु भएको छ भनिरहनु भएको छ नि, होइन?
कानुनविदले त्यो भन्नु पनि मिल्दैन, सत्ता पक्ष र प्रतिपक्ष कानुनविदहरू हुनु हुँदैन।
बाहिर बहसको कुरो गरे,
त्यसो हुँदाखेरि कानुनविदको कारणले गर्दा संविधानमा एउटा ठुलो विवाद देखियो। त्यो विवादको निराकरण गर्ने को हो त भन्दाखेरि संवैधानिक प्रावधान चाहिँ सर्वोच्च अदालत हो।
कानुनविदको कुरा नसुनौँ नि त।
त्यहाँसम्म
संसदीय परम्परा र प्रक्रिया अन्तर्गत एउटा सरकार ढलेपछि अर्को सरकार जन्मिन्छ, त्यो तपाईँहरू अवलम्बन गर्नुहोस्, स्वीकार्नुहोस्।
हामी एकदम तयार हो त। हाम्रो प्रधानमन्त्रीले के भनिदिनु भयो भने ठिक छ, तपाईँहरूले रोजेको चाहिँ के हो, राजीनामा हो कि अविश्वास हो? उहाँले त भनिसक्नुभयो तीनजना शीर्षस्थ नेताहरूलाई बोलाएर
भनेपछि यतिखेर सरकार ढल्दै छैन, यो कुरो यो जिम्लिने भन्छ नि, पाक्ने पनि होइन नपाक्ने पनि होइन भने जस्तो
सरकार होइन, सरकार ढल्ने नढल्ने होइन, संविधानमा भएको व्यवस्था अनुसार चाहिँ सरकार ढल्छ, संविधानकै व्यवस्था अनुसार अर्को सरकार नआएसम्म फेरि काम चलाउ यही सरकार रहन्छ।
संविधानमा भएको त्रुटिलाई, त्यो लुप होल्सलाई प्रयोग दुरुपयोग गरेर अहिले काम नगर्ने, काम चलाउ भएर बस्ने।
यो व्यवस्था चाहिँ त्यही हो। तर सुन्नु सुन्नु सुशीलजी, त्यसो हुँदाखेरि संविधानभित्र कुनै चाहिँ त्रुटि छ भने, कुनै कमजोरी छ भने त्यसलाई सच्याउनको निमित्त पनि एउटा सहमतिको आधारबाट चाहिँ त्यसलाई सच्याउनु पर्यो।
हस्, ल
दुई तिहाई बहुमत त चाहिन्छ त्यसलाई सच्याउनको लागि। कानुनमा त्रुटि छ भने विगतमा हामीले चाहिँ यो संविधानको संशोधन त गऱ्यौँ नि, त्यो संविधानको संशोधन गर्नलाई दुई तिहाई बहुमत चाहिन्छ।
ल हुन्छ, ल हस्
भनेपछि यो संविधानमा सरकार बनाउनको निमित्त बाधक छ भने कहाँ कहाँनिर छ बाधक, त्यसलाई सच्याउनको निमित्त चाहिँ सहमति चाहियो।
हस्। ल चरणजी तपाईँ कहाँ आएँ? यतिखेर जनताले अपेक्षा गरे चाहिँ दलहरू सकेसम्म मिल्दै एक खालको सहमति गर्दै, एजेन्डामा भनेको सहमति गर्दै आर्थिक समृद्धिको दिशामा देशलाई लानलाई अग्रसर रहलान् भनेको त नयाँ गोल चक्करमा घुम्ने सङ्केत देखिसक्यो, घुम्न सुरु गरिसक्यो।
हजुर।
यो नयाँ म्युजिकल चेयर खेल्दैछन्, के गरे यस्तो?
कुरा ठिक हो सुशीलजी, त्यो तपाईँले जुन कुरा अहिले गर्नुभएको छ वास्तवमा हाम्रो चिन्ता पनि त्यही नै हो। हाम्रो चिन्ता चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो राजनीतिक दलहरू मात्र होइन, विशेष गरी नेताहरू, राजनीतिक दलका पनि प्रमुख नेताहरू, प्रमुख दलका नेताहरूको चाहिँ एउटा राजनीतिक जुन एउटा परिपक्वता हुन्छ नि, त्यो परिपक्वता नभएको स्थिति चाहिँ मैले चाहिँ देखिरहेको छु। यो हाम्रो लोकतन्त्र हिजो प्रजातन्त्र थियो, अहिले लोकतन्त्रमा छौँ। हिजो प्रजातन्त्र हाम्रो गणेशमानजीले शिशु प्रजातन्त्र भन्नुहुन्थ्यो, त्यो शिशु प्रजातन्त्र आजसम्म आउँदाखेरि पनि शिशुकै अवस्थामा रहिरहेको छ। भने शिशुकै अवस्थामा राख्नु भनेको चाहिँ मुलुकको लागि त्यो हितकर होइन, यो दुर्भाग्य हुनसक्छ।
अब अहिले के खेल खेलिरहेछन् दलहरू भने एउटा पक्ष चाहिँ त्यहाँ धारा 298 मा स्पष्ट सरकार बनाउने प्रावधान छ भन्ने व्याख्या गरिराखेको छ, अर्को छैन, त्यसरी सरकार बन्न सक्दैन, यहाँ दिलनाथजीले भने जस्तो बहिर्गमन छ, अर्कोको आगमनको स्पष्ट व्यवस्था छैन, त्यसकारण काम चलाउको रूपमा बसिरहन्छौँ 2074 माघ 7 सम्म भने जस्तो।
हजुर,
यसले त मुलुकलाई कता पुर्याउला भन्नुहोस् त।
तपाईँले कुरा एकदम ठिक गर्नुभयो। अहिले हामीहरूले यो संविधानमा तपाईँको विवाद छ, यसको चाहिँ धाराहरूले यो दिन्छ दिँदैन भनेर विवाद गर्ने अवस्था चाहिँ होइन। अर्को सङ्क्रमणकालीन व्यवस्था जुन छ, सङ्क्रमणकालीन व्यवस्था भनेको चाहिँ विवाद गरेर यो व्यवस्थालाई चाहिँ झन् जटिल बनाउनु चाहिँ नेताहरूले हुँदै हुँदैन। यो सङ्क्रमणकालीन व्यवस्था के छ भने यो जटिलताको अवस्था कहीँ एउटा बुद्धि नपुगेर होस् अथवा विवेक नपुर्याएर होस्, हिजो काहीँ त्रुटिहरू भइरहेको छ भने त्यो त्रुटिहरूलाई चाहिँ यी तिनैवटा प्रमुख दलका नेताहरू बसेर त्यसलाई चाहिँ सुधार्नु पनि पर्छ र यो त्रुटिमै अल्मलिएर र मुलुकलाई चाहिँ एउटा अनिश्चिततातिर लाने र यो लोकतन्त्रलाई नै खतरा
अब के लान लागिसके कसले दिन्छ दण्ड यी दलहरूलाई अब यतिखेर अहिले नै?
होइन। दण्ड त अब चुनावमा त प्रष्ट रूपमै हुन्छ होइन।
अब कहिले गर्ने हो चुनाव पनि त्यही नै।
तर एउटा कुरा के छ भने फेरि यी राजनीतिक दलहरू जो नेताहरू हुनुहुन्छ यहाँसम्म ल्याएको उहाँहरूले नै हो। हाम्रो लोकतन्त्र गणतन्त्र जुन हामी भन्छौँ त्यो ल्याएको उहाँहरूले नै हो।
अब यो ब्याज धेरै नखुवाइरहँ उहाँहरूलाई, ल्याउनु भयो होला आफ्नो लागि मात्रै, जनताको देशको लागि मात्रै ल्याएको होइन होला, आफ्नो पनि थियो होला परिस्थिति होइन। अब नागरिक समाजका अगुवाले नि
होइन, ल्याएपछि त ब्याज त उहाँहरूले नै खाइरहनु भएको छ, खाने उहाँले नै हो होइन।
कति दिने ब्याज पनि अब यो के भन्छ सुदखोर जस्तै देखियो क्या दलहरू, कति खाने ब्याज होइन।
तर
अब यो
हो तर त्यो ब्याज चाहिँ अब जनतामा पुग्नु पर्यो।
हो त्यही भने
जनतामा ब्याज पुगिरहेको छैन। जनतामा ब्याज पुर्याउनलाई के भन्नुहुन्छ भने अहिलेको स्थिति चाहिँ जटिल बनाउने होइन कि यो जटिलताको अवस्थालाई चाहिँ तपाईँको सरलीकरण गर्ने, सरलीकरण गर्न चाहिँ विवेक चाहिँ पुर्याउनुपर्छ।
हो।
अहिलेको अवस्थामा म के भन्न चाहन्छु भने, तपाईँ अगाडि बढ्नु अगाडि चाहिँ म के भन्न चाहन्छु भने, अहिले यो सरकार ढाल्नु र सरकार फेरि नयाँ बनाउने अहिले उपयुक्त समय थिएन। तपाईँको कम्तीमा पनि यो बजेट जुन आएको थियो, बजेट पास भइसकेपछि फेरि त्यो खेल खेल्दाखेरि हुन्थ्यो। अहिले झट्ट अहिले तपाईँको यो चाइनाको राष्ट्रपतिको पनि भिजिट अहिले मुखमै हुनुको अवस्था होइन, र सङ्क्रमणकालीन अवस्थालाई चाहिँ अलिकति जुन एउटा न्यायलाई जुन कुरा हो, जो द्वन्द्वकालीनका जति पनि घटनाहरू छन् त्यसलाई पनि व्यवस्थापन गर्नलाई एउटा भद्र सहमति भएको अवस्था भएको टाइममा चाहिँ अचानक सरकार ढालिदिने खेल चाहिँ प्रचण्डले गर्दाखेरि चाहिँ काहीँ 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 भित्र उहाँको मनसाय अरू नै हो कि भन्ने कुराहरू पनि देखिन्छ हेर्नुहोस्।
नयाँ सरकार बनेपछि हुन सक्दैन त्यस्तो?
र उहाँहरूले चाहिँ बजेट
अब यतिखेर काङ्ग्रेस र माओवादी मिलेर सरकार ढाल्न खोजिराखेको अवस्था अगाडि बढिसक्यो होइन त। अब यहाँ भागभन्डा पनि भइसक्यो। अहिले माओवादी नेतृत्वको सरकार, 9 महिनापछि काङ्ग्रेस नेतृत्वको सरकार, भागभन्डा पनि भइसक्यो अवस्था होइन। अब अर्कोतिर संसदीय व्यवस्थामा यसरी अगाडि बढिसक्दा अर्को पक्ष चाहिँ धारा 298 को अक्षर देखाएर हाम्रो बहिर्गमन हुन्छ, आगमन कोही हुन सक्दैन, त्यसकारण हामी काम चलाउ भइरहन्छु भन्ने जस्तो प्रवृत्ति देखाइरहेको अवस्था स्थिति त यो हो नि।
एकदमै हो,
एक कोणबाट हेर्दा एउटा दल अलिकता राम्रो जस्तो देखिएला कहिले, अर्को कोणबाट हेर्दा अर्को दल अलिक नराम्रो जस्तो देखिएला, तर एउटै ड्याङमा फलेका मुला जस्ता जनताको दृष्टिकोणमा कि यहाँ मासु घटबड होला, बुद्धि उस्तै छ भने जस्तो, सानो ठुलो होला दलहरू तर प्रवृत्ति उस्तै, नाम फरक होला, काम चाहिँ लगभग उस्तै के जनतामा आइपुग्ने रिजल्टको आधारमा हेर्दा क्या उनीहरूले गरेका व्यवहारले जनताले पाउने परिणामको आधारमा हेर्दा त उस्तै छ फेरि होइन।
एकदमै हो।
अनि यो परिस्थितिको सिर्जना कसले? नागरिक अगुवा अलिक सचेत नभए हो कि, पत्रकारहरूमा कमजोरी भए हो कि, अब दलहरूमा त कमजोरी छ भन्यौँ हामीले होइन, कसले के गरिदियो भने चाहिँ यो कुरो छिटोभन्दा छिटो सल्टेर मुलुक अगाडि बढ्छ त भन्ने मेरो जिज्ञासा।
यसमा चाहिँ के छ भन्नुहुन्छ भने यसलाई सल्टाउनु पर्ने दलहरूले नै हो, किनभने त्यसमा कुनै थर्ड पार्टी आएर यसलाई सल्टाउने भन्ने कुराहरू आउँदैन। तर एउटा तपाईँले जुन अहिले कुरा जुन प्रश्न उठाइराख्नु भएको छ, यसमा चाहिँ हामीहरू जस्तो तपाईँले वकिलहरूको कुरा गर्नुभयो नि, त्यो पनि एउटा नागरिक समाजको अङ्ग नै हो होइन,
वकिलहरू त अहिले सबभन्दा बढी विभक्त हुनुहुन्छ।
तर नागरिक समाजको अङ्ग जस्तो उहाँहरू देखिनु भएन होइन, एकदमै
पार्टीको झोले कार्यकर्ता जस्तो देखियो, सायद रिसाउनु होला, नरिसाए हुन्छ।
होइन। शाश्वत कुरा के हो, उहाँहरूले बोलिदिनु पर्ने कुरा के छ भने शाश्वत कुरा के हो? तपाईँको धारालाई मात्रै समातेर चाहिँ मुलुकलाई अप्ठ्यारोमा पार्ने कुरा ठिक हो कि, अथवा तपाईँको एउटा डेमोक्रेसीमा तपाईँको गलत समयमा एउटा प्रस्ताव आयो, गलत समयमा आए पनि त्यसलाई चाहिँ एउटा निकास एउटा दिनुपर्ने जुन एउटा कुरा हो एउटा डेमोक्रेटिक प्र्याक्टिस अनुसार, त्यो दिनलाई चाहिँ किन अवरोध भइरहेछ?
हो, म आउँछु ल, ठ्याक्कै रोकेँ। दिलनाथजी, तपाईँले अघि भन्नुभयो के सहमति भएर जानु पऱ्यो अगाडि, त्यो त स्याल हुन्छ नि, सिङ आउने स्यालको कथा जस्तो हो, सहमति हुँदैन तपाईँहरू बिचमा।
हजुर,
एकै ठाउँमा बसेका राजनीतिक दलहरूबिच त अब त्यही संविधान स्वीकार गर्छु भनेर गएको बिचमा त सहमति भएको छैन। तपाईँहरू यो धर्मनिरपेक्षताको सङ्घीयताको विरोध गरिरहनु भएको छ, अर्को सङ्घीयताको विरोध गरिरहेको छ, अर्को गणतन्त्रको विरोध गरिरहेको छ। एक ठाउँमा एउटै दल सरकारमा बसेका दलहरू बिच त होइन, त्यसमा सहमति हुन नसक्ने कुरो हो। अर्को तपाईँले बहिर्गमन हुन्छ आगमन हुँदैन भन्ने कुरो छ नि, यो भनेको संसदीय परम्परा पद्धति मान्दिनँ भने हो सिधै। त्यस्तो कुनै संसारमा संसद छ जहाँ चाहिँ सरकारको बहिर्गमन हुने र नयाँ सरकार बन्न नसक्ने, त्यस्तो कहीँ हुनसक्छ? मिल्दै नमिल्ने कुरो गरेर मुलुकलाई किन यो भड्खाना हाल्न खोज्या भने यो सीमित स्वार्थमा अड्केर।
अब यो तपाईँले उठाएको यो गम्भीर विषय हो। यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। किनभने अहिलेको व्यवस्था नै त्यही ढङ्गबाट भयो। मैले भन्न खोजेको, मैले भनेको
तर तपाईँको दल त अहिलेको सरकारको अन्तिमसम्म काँध थाप्छौँ हामी भनिरहेको छ नि त राप्रपा नेपाल, किन त्यो भन्नुको आधार भनिदिनुहोस् त मलाई।
सुन्नुहोस् न, काप थाप्छु भनेको त त्यो इमान्दारिताको आधारमा जुन थालमा खाएको छ त्यही थालमा फोहोर गर्ने प्रवृत्ति राप्रपा नेपालको होइन।
यो मुलुकमा खाएको हो के एमाले र माओवादीको थालमा खाएको हो राप्रपा नेपालले?
हामीले सुन्नु न, होइन सुन्नु न,
हिजो एमाले र माओवादीको सरकार थियो, माओवादी भाग्यो, अहिले बाहिर निस्कियो, अनि
तपाईँको प्रश्नको मैले जवाफ दिइसकेपछि चाहिँ तपाईँले मलाई भनिदिनु भयो भने ठिक छ।
बिचा आयो नि त तपाईँको उत्तरमा देखियो भ्वाङ, मैले टालिदिएको।
अब यहाँ कुरो के हो भनेदेखि तपाईँले उठाएको जुन सहमतिको विषय छ, यो हुनै सक्दैन भन्ने जुन तपाईँले कुरा गर्नुभयो, त्यो सहमति गरेरै राज्य व्यवस्था सञ्चालन गर्नु भन्ने जनादेश हो।
के को लागि सहमति गर्ने त भन्दाखेरि तपाईँ अहिले गर्न खोजेको सहमति यतिखेर संसदको बैठकमा विनियोजन विधेयकलाई अगाडि बढाउने कि पहिला अथवा अविश्वासको प्रस्तावलाई अगाडि बढाउने भन्ने न हो।
पहिलो कुरो त तपाईँको अहिलेको त्यो पनि एउटा महत्त्वपूर्ण एउटा पाटो हो।
हो,
मूलभूत रूपमा के हो त भन्दाखेरि चाहिँ नि अहिले मुलुकलाई चाहिँ अस्थिरता बनाएर मुलुकलाई समृद्ध बाटोमा लैजान सकिँदैन। हामीले चाहिँ विगतका चाहिँ संविधानहरू 6वटा संविधान त हामीले अनुभव गऱ्यौँ। 6वटै संविधानले चाहिँ नेपाल र नेपाली जनताको भावनालाई सम्बोधन गर्न सकेन भनेर त्यसलाई परिवर्तन गर्दै गयौँ आन्दोलनकै माध्यममा टेकेर। र अब सबभन्दा ठुलो चाहिँ के हो त समस्याको समाधान गर्ने भन्ने चाहिँ संविधान सभाबाट संविधान निर्माण गरेपछि भने यो सबै समस्याको समाधान हुन्छ भनेर हामीले त जनतालाई यही चाहिँ सन्देश दिएको होइन। त्यो सन्देशबाट जुन निर्माण भएको संविधान सभाबाट निर्माण भएको संविधानले पनि विगतका 6वटै संविधानको नियति भोग्नु पर्यो भने यो संविधान पनि त हामीले
तपाईँहरू त समग्रमा यो संविधान यो पद्धति नै असफल छ भन्ने प्रमाणित गर्न खोजिरहनु भएको छ तपाईँको तर्कले।
निश्चित रूपमा यो संविधानले चाहिँ यदि पूर्णता पाएको थियो भने पूर्णता हामीले
रमाइलो छ के यही संविधान अन्तर्गत आफू मन्त्री उप प्रधानमन्त्री भएर नेपालको राष्ट्रिय झन्डा हल्लाउँदै पनि हिँड्ने, अनि यही संविधानको खोइरो खनेर यो पटक्कै काम छैन पनि भन्ने, यो कुन चाहिँ राजनीतिक नैतिकता र अभ्यासभित्र पर्छ गिरीजी?
तपाईँ खैरो खनेको होइन, यो धेरै तपाईँलाई
अहिले तपाईँ नैतिकता र अभ्यासको कुरा गरिरहनु भएको थियो, भनिदिनुहोस् त मलाई।
एउटा कुरो धैर्यतापूर्वक सुनिदिनुहोस् सुशीलजी। हामीले यो संविधानको निर्माण हुँदाको बखतमा तपाईँलाई याद होला, तपाईँकै यही स्टुडियोमा तपाईँले धेरैपल्ट मलाई चाहिँ अन्तर्क्रिया गर्नुभएको छ। मैले के भनेको छु भने राप्रपा नेपाल विधि सम्मत रूपमा विधि र प्रक्रियाबाट यदि संविधान निर्माण हुन्छ भने त्यो संविधानको प्रति विमति हाम्रो रहँदैन।
हो, विधि र प्रक्रिया अन्तर्गत बनायो हो कि होइन संविधान, हो कि होइन?
सुन्नुहोस् न,
म प्रश्न गरिदिनुहोस् न। हो नि, प्रक्रिया अनुसार बनायो।
विधि र प्रक्रिया अपनाइयो होइन, तर यसले पूर्ण रूपमा यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा गइएन, किन त्यहाँ रोक्यो आफ्नो अनुकूलको अनुकूल।
त्यसो भए विधि र प्रक्रिया अनुसार नबनेको संविधानको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत बनेको सरकारमा किन गएर राप्रपा नेपाल?
ल तपाईँलाई थाहा छ त, तपाईँलाई के कुरो थाहा छ भने कि यो संविधान निर्माण गर्नको बखत संविधानको निमित्त चाहिँ सुझाव सङ्कलन गरेर त विभिन्न टोलीहरू पठाइयो।
हे तेरी, त्यही त प्रश्न सोधे क्या गिरीजी।
त्यहाँ त 90% जनताको जुन सुझाव थियो हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने सुझाव थियो, त्यो सुझावलाई त 411 नम्बरको कोठामा थन्क्याइराखेको छ त।
तपाईँले भने जस्तो विधि र प्रक्रिया अन्तर्गत होइन लीलाजी, सुन्नुहोस् सुन्नुहोस्। त्यसो भए यो संविधान अन्तर्गत बनेको सरकार हो नि त, अहिले त सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत बनायो हो नि त, संविधानको धारा 298 अन्तर्गत बनायो हो नि त।
हो
अनि यो सरकारमा चाहिँ किन गएको त? विधि र प्रक्रिया अनुसार नबनेको संविधान अन्तर्गत बनेको सरकारको कुर्सीमा किन टाँसिया राप्रपा नेपाल?
हामी यसलाई चाहिँ करेक्सन गर्नको लागि हामी गएको। तपाईँको 2047 सालको संविधान निर्माण हुँदाको बखत एमाले चाहिँ नै आलोचनात्मक रूपमा त्यो संविधानलाई स्वीकार्यो, त्यसको नेतृत्व पनि गर्यो।
राम्रो कुरा भने यति हँसाउनु भयो। ल चरणजी, म अलिकता राजनीतिक प्रवृत्ति,
पछि चाहिँ उसले गणतन्त्रमा चाहिँ त्यो संविधान जानुपर्छ भन्ने उसको मान्यता स्थापित त भयो नि त।
हाम्रो राजनीतिक संस्कार, नैतिकता, प्रवृत्ति त्रुटि यहीँ छ नि। हामी नैतिकताको अरूलाई पाठ सिकाउँछौँ।
तपाईँले मेरो कुरा पुरा भन्नै दिनु भएन।
फेरि आउँछु नि गिरिजी, फेरि आउँछु।
मैले तपाईँले सोधेको प्रश्नको मलाई क्लियरै गर्न दिनु भएन, म एकचोटि क्लियर गरिहाल्छु।
चरणजीलाई ल
त्यसो हुँदाखेरि मैले तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो संविधान निर्माण गर्दाको बखतमा जनताले दिएको म्यान्डेट भनेको के हो त भन्दाखेरि कसैको पनि बहुमत दिएको छैन, नम्बर 1। नम्बर 2, जनताले के म्यान्डेट दिए त भन्दा तिमीहरू मिलेर यो सरकार अगाडि बढाऊ, संविधान पनि निर्माण गर, सबै कुरो सहमतिबाट गर भन्यो होइन।
किन नमिल्या त? किन नमिल्या त?
किन नमिलिया त त्यही त प्रश्न हो त, अहिलेको समस्या नै त्यही हो।
अनि अहिले नि मिले हुन्छ नि त।
अब तपाईँको के भनेदेखि चाहिँ हामी मिलिराखेका मान्छेलाई विभिन्न कोर्टबाट चाहिँ आएर चाहिँ हल्ला खल्ला गरेर
होइन, माओवादीसँग काङ्ग्रेस सती जान्छु भन्छ, यता राप्रपा नेपाल एमालेसँग सती जान्छु भन्छ। सती प्रथा त धेरै अगाडि अन्त भएन।
सती जान्छु भनेको छैन सर, त्यो गलत अर्थ लाउनु भएन।
होइन भने राष्ट्रिय एजेन्डामा यसो गरौँ किन भन्दैन?
हामीले के भनेको योभन्दा ठुलो राष्ट्रिय एजेन्डा के हुन्छ? अहिले जो सरकारले निर्माण गरेको छ, सरकारले चाहिँ जुन योजनाहरू निर्धारण गरेको छ, वाणिज्य तथा चाहिँ पारवन सन्धि गरेको छ, उत्तर दक्षिण नाका सञ्चालन गरे आज
सरकार बनाउने भन्दा होइन। ए एक ठुला ठुला काम गर्यो भने संसदीय व्यवस्थामा अविश्वासको प्रस्ताव आइसकेपछि सरकार हट्न पाइँदैन, पर्दैन?
पर्छ।
अनि के भने त भने
हामी त्यो विधि र प्रक्रियाबाट आउनुहोस् न, हामी स्वागत गर्छौँ भनिराखेको छ त।
त्यही त ठुलो काम। चरणजी के भने यो संसदीय प्रक्रिया पद्धति भनेको अविश्वासको अथवा सरकार अल्पमतमा परेपछि संविधान व्यवस्थापिका संसदभित्र सक्यो नि सरकारको, होइन त?
हजुर,
मैले यो गरेका थिएँ, मैले चाहिँ उता पारवान सन्धि गरेका थिएँ, मैले ठुलो काम गरेका थिएँ, मैले नेपालीको शिर चाहिँ यसरी ठाडो बनाएको थिएँ भनेर संसदीय व्यवस्थामा अल्पमतमा परिसकेपछि सरकार जाँदैन।
यसमा यो सुशीलजी तपाईँले भनेको कुरा सही कुरा हो। एउटा के छ भने एउटा लोकतान्त्रिक प्रणाली र एउटा हाम्रो जुन नेपालको पनि परम्परा, जुन हामी संसदीय व्यवस्थाको परम्परामा हामी जसरी आएका छौँ, म एउटा कुरा यहाँलाई के अलिकति स्मरण गराउन चाहन्छु भने कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँकै संसदीय दलले चाहिँ संसदीय दलको नेता चाहिँ चेन्ज गर्न खोज्यो। हेर्नुहोस्, र चेन्ज गर्न खोज्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूले चेन्ज गर्नु पर्दैन होइन, त्यहाँ चुनावै गर्न आँटेको थियो होइन। गिरिजाप्रसाद कोइराला फेरि उहाँ उम्मेदवार भएर चाहिँ फेरि त्यो संसदीय दलको नेता चेन्ज गरेर प्रधानमन्त्री चेन्ज गर्ने कुरा भएको थियो। तर उहाँले के भन्नुभयो भने म मेरो कुरा संसदमा राख्छु, संसदमा राखेपछि चाहिँ म आफ्नो राजीनामा दिन्छु भनेर उहाँले भन्नुभएको थियो।
भावनात्मक खालको अभिव्यक्ति दिनुभएको थियो त्यतिखेर, अझै सम्झना छ।
र त्यो सबैले चाहिँ एउटा मनन गर्न सक्ने एउटा संसदीय अभ्यासमा एउटा म किन जानु पर्यो र भोलि यो चाहिँ नेपाली काङ्ग्रेसको जुन अहिले नेतृत्व चेन्ज हुँदैछ, भोलि यता कता जानुपर्छ भन्ने एउटा डिरेक्सन दिएर उहाँ जानुभयो। र अहिलेको अवस्थामा
भर्खरकै उदाहरण लिने हो भने हामी अब संसदीय अभ्यासको जननी भनेर बेलायतलाई ठान्छौँ। बेलायतमा डेभिड क्यामरोनले युरोपियन युनियनबाट छुट्टिने जुन उहाँको प्रस्ताव विपरीत अभिमत आयो जनताको, उहाँले कसैले केही नभनिकन राजीनामा दिनुभयो। हामी संसदीय अभ्यासको कुरा गर्दा बेलायतलाई देखाउने अनि त्यो कुरो आफूले लागू गर्न पर्दा चाहिँ कहाँ हुन्छ, यहाँ संविधान हेर, यसको अक्षरको यो यतापट्टि यता फर्किया छ, उताको यो बाई मात्र उता फर्किया कारणले म अहिले म काम चलाउ मात्रै भइरहन्छु भन्ने त्यो के भने?
नैतिकताको आधारमा उहाँले होइन, यसमा सुशील होइन, एउटा यसमा सुशीलजी तपाईँ हामीले पनि एउटा कुरा के बुझ्नुपर्छ भने जस्तै क्यामरुनले चाहिँ म राजीनामा गर्छु र अक्टोबरमा ह्यान्डओभर गर्छु भनेको थियो, सुरुको उहाँको स्टेटमेन्ट त्यो थियो। तर परिस्थिति त्यहाँ यस्तो सिर्जना भयो कि अक्टोबरसम्म चाहिँ कुर्ने अवस्था आएन, किनभने धेरैतिर चाहिँ असन्तुष्टिका कुराहरू धेरै आए, किनभने किन लामो समयसम्म बस्ने भन्ने पार्टीभित्र असन्तुष्टि कुरा आउँदाखेरि उहाँले चाँडै छोड्नुभयो र नयाँ सरकार गठन भयो। उहाँकै पार्टीको महिला नेतृत्व त्यहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। र यसमा म फेरि तपाईँलाई जोड के एउटा गीत दिइरहेको छु भने जस्तै केपी शर्मा ओलीको नेतृत्वको सरकार अहिले अल्पमतमा परेको छ होइन, जस्तै अब उहाँको अल्पमतमा परिसकेपछि काम त उहाँले राम्रो गर्नुभएको छ, त्यसमा हामीले उहाँलाई आलोचना गर्नुपर्ने ठाउँ छैन होइन। खालि उहाँलाई साथ दिने दलले चाहिँ उहाँलाई मन पराएन।
त्यही त मैले त्यही सोधेँ। संसदीय होइन संसदीय व्यवस्थामा काम राम्रो गरेको छु भनेर म बस्छु नि त लामो समय भन्न पाइन्छ
यहाँ सुन्नुहोस्, मेरो कुरा त्यही भनिरहेको छु, त्यो भन्न पाइँदैन, एकदम भन्न पाइँदैन।
भन्ने व्यवस्था ल्याउनु नि त, पाउने व्यवस्था ल्याउँ कि?
यहाँ सुन्नुहोस्, मैले कृष्णप्रसाद भट्टराईको उदाहरण म यसैमा कनेक्ट गर्न खोजिरहेको छु कि कृष्णप्रसाद भट्टराईले पनि कुनै नराम्रो काम गर्नुभएको थिएन, उहाँकै ब्यानरबाट उहाँकै नामबाट चाहिँ
म चरणजी प्रश्न अलिक स्पष्ट बनाऊ। मेरो आग्रह के होइन भने केपी ओलीजीको बहिर्गमन र अर्को कुनै सरकार आउनुपर्छ भन्ने मेरो प्रश्नको तात्पर्य होइन। जुनसुकै जी भए पनि यदि हामी संसदीय अभ्यास मानेका छौँ भने पूर्ण रूपमा मानौँ, होइन भने यही अनुसारको व्यवस्था ल्याइदिउँ। यो देशलाई यस्ता गन्जागोलमा अल्झाउने टाइम लग्जरी हामीसँग छैन भन्ने मेरो प्रश्नको तात्पर्य।
होइन, त्यो एकदमै सही कुरा हो। तर एउटा कुरा के छ भन्नुहुन्छ भने अलिकति हामीले धैर्यता पनि राख्नुपर्छ। हेर्नुहोस्, यो संसदीय व्यवस्थामा के छ भने एउटा सरकार मैले राम्रो काम गरेको छु, मैले के गल्ती गरेर म जाँदैछु भन्ने कुरा कृष्णप्रसाद भट्टराईले जुन महसुस गर्नुभएको थियो नि, त्यही आधारमा केपी शर्मा ओलीले पनि त्यो महसुस गर्नुभएको होला। त्यो हामीले त्यो यहाँ सुन्नुहोस्, होइन म त्यही भनिरहेको छु,
यहाँसम्म ठिक छ, मैले यहाँसम्म विमति गरेँ। मेरो प्रश्न कहाँ हो भने उहाँले संसदसम्म आएर बोल्ने, संसदमा आएर आफ्ना कुरा राख्ने भन्नेसम्म ठिकै हो, तर यहाँ कानुनका अक्षरहरू देखाएर यो मिलेन त्यो मिलेन, के संविधान संशोधन गर, के सङ्कल्प प्रस्ताव पारित गर, यो गर त्यो गर भनेर सरकार परिवर्तनमा हामी समय बढी खर्च्यौँ भने के होला भन्ने मात्रै मेरो जिज्ञासा।
अझ देखाउनु हुँदैन, हुँदैन। त्यो तपाईँले भनेको कुरा सही कुरा हो। त्यो अब अक्षर देखाएर धारा देखाएर होइन, यो चाहिँ यो म हट्नै सक्दिनँ, अल्पमतमा भयो भने म रहिरहन्छु भन्ने कुराहरू चाहिँ फेरि उहाँको नैतिकताको जुन अहिले कुरा गर्नुभयो त्यसमा रास आउँछ। अहिलेसम्म केपी ओलीजीले जुन एउटा कमान्ड गर्नुभएको छ, जुन एउटा छवि बनाउनु भएको छ, आम नागरिकलाई चाहिँ उहाँले वास्तवमा नेपाललाई निकास दिने एउटा नेताको रूपमा ऊ जुन चित्रित हुनुभएको छ नि, त्यो कुराको चाहिँ तपाईँको क्षति हुन्छ है।
ल
त्यसैले त्यता धारापट्टि उहाँ जानु हुँदैन, धारापट्टि उहाँ जानु हुँदैन।
केपीजीले के गर्दा ठिक हुन्थ्यो त अहिले?
ठिकै छ, उहाँको जुन एउटा सहयोगी दल उहाँलाई छोड्यो, नछोड्नु पर्ने थियो, जनताले पनि त्यति रुचाएको छैन, तर नछोड्नु पर्ने थियो छोड्यो। संसदीय अवस्थामा किन छोड्यो भनेर कसैले प्रश्न गर्ने कुराहरू आउँदैन। तर एउटा कुरा के छ भने उहाँले पनि संसदमा गएर आफ्नो कुराहरू भनेर अविश्वास प्रस्ताव म सामना गर्छु भन्ने चाहिँ पाउनुपर्छ।
होइन, त्यहाँसम्म त मैले के विमति राखेको थिएँ। मेरो प्रश्न कहाँबाट हो भने त्यसो गरिसकेपछि पनि संविधानका धाराहरू देखाएर यो सरकार निर्माण अरू केही पनि होइन, सरकार निर्माणमा समय बढी खर्च गऱ्यौँ भने 74 माघ 7 पछि हामीसँग समय छैन, त्यो अगाडि थुप्रै काम गर्न बाँकी छ, अलिक गम्भीर नभए हो कि दलहरू भनेर मात्रै सोधेको।
हुँदैन, त्यो चाहिँ हुँदैन, हुँदैन। एकदमै एकदमै ठिक हो, एकदमै ठिक।
दिलनाजी, यहाँ चरणजीले भने जस्तो के हदसम्म केपीजीले केही राम्रो काम गरे हुन त दुवै खालको कोणबाट कुरा हो, केही राम्रो कुरा काम भयो भन्ने पनि छ, अर्को राम्रो काम भएन भन्ने पनि छ।
हजुर,
यदि राम्रो काम भएको रहेछ भन्ने मान्ने हो भने त तपाईँहरू सब मिलेर अहिले केपीजीलाई उहाँको जुन खालको बनिसकेका छविलाई फेरि बिगार्नको लागि प्रयास गरिरहनु भएको छ, होइन त?
त्यो
भिडबाट खसाल्नै खोज्ने अवस्था उहाँको त।
त्यो चाहिँ कसैले भिरबाट उहाँलाई खसाल्ने कोसिस गरौँ, हामीले चाहिँ त्यो झार्दा झार्दै हामीले समातेर तान्यौँ हामीले चाहिँ है।
होइन, छवि बिगार्न खोज्या हो नि त। उहाँले सरकारमा कुर्सीमा टाँसिन खोज्या जस्तो देखाइदिएर उहाँ पनि एकदम पद लोलुप हुनुहुँदो रहेछ भन्ने पार्न खोज्या त हो नि।
त्यहाँ सुन्नुहोस् न, एउटै कोलिसन त्यो होइन, उहाँलाई चाहिँ के हो भने एउटै कोलिसनको मान्छेहरूलाई राखेर उहाँले विश्वास गर्नुभयो, तर अप्ठ्यारोमा गएर उहाँलाई घचेर त हामीले तानिदियौँ, लड दुर्घटनाबाट जोगाउने काम चाहिँ हामीले गऱ्यौँ।
कहाँ ताने तपाईँहरूले? होइन, उहाँ पद लोलुप हुनुहुँदो रहेछ भन्ने पऱ्यो भने भोलि पर्दैछ बिस्तारै है।
अब होइन, सुन्नुहोस् न,
उहाँको पार्टीभित्रै आइसकेको छ है विभिन्न खालका कुराहरू।
अब तपाईँलाई एउटा कुरो चाहिँ के हो भन्नुहुन्छ भने नि सुशीलजी,
भनेपछि सुन्नुहोस् न, अब काम चलाउ भए पनि काम गर्न पाउने होइन पूर्ण रूपमा। अहिले गरेका निर्णय त विवादित हुन थालिसक्यो।
त्यो
काङ्ग्रेसले यतिखेर सबै यस्ता कुरा कामहरू, अरू महत्त्वपूर्ण कामहरू, राष्ट्रिय महत्त्वको कामहरू गर्न छोड सरकार, काम चलाउ भइसक्यो भन्न थालिसकेको अवस्थामा यसले थप समस्या सिर्जना गर्ने भयो कि
अब यो नि, अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि चाहिँ नि एउटा पहिलो कुरो त अविश्वासको प्रस्ताव आएको छ होइन त। अविश्वासको प्रस्ताव त्यो देखाउनलाई आएको हो कि त्यो कार्यान्वयन गर्नलाई हो?
कार्यान्वयन गर्ने होला नि त। अब आज राखिया
अविश्वासको प्रस्ताव म फेस गर्छु भनेर प्रधानमन्त्रीले भन्छ भने त्योभन्दा अगाडि नै प्रधानमन्त्री जानुपर्छ भनेर भन्नु यो तर्कसङ्गत हुन्छ?
ठिकै छ त। होइन, मेरो प्रश्न त्यता होइन भने जानुपर्छ कहाँ भने सर, मेरो प्रश्न बुझिदिनुहोस् न।
त्यो मैले त्यही
मेरो प्रश्न वकिल साहबहरूको जुन किचलमिचल देखियो नि र जुन कुरो त्यही कुरो प्रतिबिम्बित भइरहेछ दुवै दलमा।
हजुर,
एकातिर संसदकै विघटन गर्ने हदसम्मको तर्क भएको भन्ने कुरा सुनियो, अर्कोतिर महाअभियोग समेत लगाउने राष्ट्रपतिलाई यदि यस्तो भयो भने है भन्ने तर्क सुनिरहँदा यो एक्सट्रिम कुरो भइराखेको छ।
अब एउटा
तर एक्सट्रिम कुरो के को लागि त भन्दाखेरि एउटा सरकारलाई हटाएर अर्को सरकार गठन गर्ने, त्यही बहुमतीय सरकार हो, फेरि त्यो नयाँ सरकारले के गर्ला भन्ने अपेक्षा छैन फेरि।
अहिलेको अहिले यो खेलबाट नि के देखिएको छ भने नि
हो, यो जनताको लागि प्रिय खेल भएन, यसको समय अवधि घटाउँ भनेको क्या मैले त।
सुशीलजी, हो तपाईँले एकदम राम्रो कुरो उठाउनुभयो। यो अहिलेको खेलबाट हाम्रा शीर्षस्थ नेताहरू परीक्षणको घडीमा छन्। अब उहाँहरूको गतिविधि नेपाली जनताले विश्वले नबुझेको छ भन्ने भ्रम छ भने त्यो अत्यन्तै ठुलो गलत। उहाँहरूका खेलले कुन ढङ्गको राष्ट्रलाई हो कि व्यक्तिको अभिष्टलाई लिएर चाहिँ आज यो समस्या क्रिएट गरेको छ भन्ने कुराको त यदि उहाँहरू त्यसमा चाहिँ प्रमाणित हुनुभयो भने भोलिको भविष्य उहाँहरूप्रति के होला नेपाली जनताको चाहिँ दृष्टिकोण होइन?
उहाँहरूको भविष्यमा किन चिन्ता गर्नु क्या, देश, समाज, मुलुक, जनता,
उहाँहरूको भविष्य भनेको चाहिँ देशसँग जोडिएर आएको छ। त्यसो हुँदाखेरि राष्ट्रप्रतिको यत्रो ठुलो चाहिँ आकाङ्क्षा बोकेका नेताहरूले त्यसले गर्दा सुन्नुहोस् न, हामीलाई
तपाईँहरूलाई पहिलो आफ्नै भविष्यको चिन्ता छ के? एउटा मान्छे धेरै हजारौँ वर्ष त बाँच्दैन के, अब 15-20 वर्ष बाँच्ने होलान्, यो मुलुकको भविष्य सोचौँ न।
यो मैले तपाईँलाई भनिहालेँ, हामी सबै परीक्षणको घडीमा छौँ। अब अलिकति मात्रै हामीले गल्ती गऱ्यौँ भने जनताको नजरबाट हामी समाप्त हुन्छौँ है।
जुङ्गा नपाले पनि जुङ्गाको लडाइँमा छन् कि, समस्या त्यही।
त्यसैले गर्दाखेरि यो समस्या समाधान गर्न संविधानभित्रबाट यसको समाधान खोज्नुपर्छ र संविधानभन्दा बाहिर गएर समस्याको समाधान खोजियो भने त्यो सम्भावना छैन होइन।
ल म आउँछु।
त्यसैले गर्दाखेरि अबका हाम्रा नेताहरू यही परीक्षण यो समस्या समाधान गर्ने कि नगर्ने, नम्बर 1। नम्बर 2, यदि यो समस्या समाधान गर्ने हो भने सहमतिबाट अगाडि बढ्नुपर्दछ। र नम्बर 3, सहमति भनेको मैले अघि तपाईँलाई भने यो संविधानभित्र चाहिँ कुनै समस्या छ भने, यो त्रुटि छ भने जे छ त्यो गर्न त तपाईँले संविधानले बाँधिदिएको छ, 2/3 बहुमत चाहिन्छ।
कस्तो सहमति हुने? अनि सहमति के चाहियो त? संविधान जे छ त्यही गरे भइहाल्यो नि। तपाईँहरूको संविधान भन्नुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ है। यो राप्रपा नेपालको संविधान हो कि होइन भने तपाईँहरू भनेर कसलाई, हाम्रो पत्रकारलाई भने, नागरिकहरूलाई भने?
सरकारमा हामीले त सरकारमा बसेर, सुन्नुहोस् न, हामीले त सरकारमा बसेर हामी जत्तिकै इमान्दार सबै भइदिएको भए त साँच्ची नै यो संविधान कार्यान्वयन हुन्थ्यो।
कसरी इमान्दार भने राप्रपा नेपाल? इमान्दारिताको परिभाषा फेरिरहेछ कि के हो? पछिल्लो समय नेपाली डिक्सनेरी मैले हेरेको छैन।
अब एउटा कुरो सुन्नुहोस्,
तर तपाईँहरू जुन संविधान मानेर जानुभएको छ, अहिले भन्नुभएको थियो नि, जहाँ खाएको त्यही थालमा के गर्ने भन्नुभएको थियो नि, त्यही गर्ने चाहिँ राप्रपा नेपाल, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विरोध गर्ने तपाईँहरू।
फोहोर कसरी ए त्यो विषयलाई जनताको मतमा अभिमत लिउँ, जनमत सङ्ग्रह गरौँ भनेर भन्दाखेरि चाहिँ नेपाली जनतामाथि अपमान गर्ने निर्वाचन संविधानले त त्यही कुरो त गरेको छ त।
अनि त्यो त निर्वाचनको बेलनाथजी, त्यो त निर्वाचनको बेला भन्ने हो, त्यही त निर्वाचनको बेलामा लिएर जाने जनताको अगाडि हो त।
ए अहिले भाग बन्नको कुरा चाहिँ गरिदिनु, यो गरेको यो फोहोरी खेल चाहिँ यो ठिक हो भनेर हामीले भन्नु?
अब भागभन्डामा गए तपाईँहरू होइन, विदेश मन्त्रालय सहित भएन भने जान्नु भने राप्रपा नेपालले हो कि नि?
विदेश मन्त्रालयमा गएर त कति ठुलो र महत्त्वपूर्ण काम गर्यो भन्ने कुरो त तपाईँको नजरमा छिपेको छैन नि त होइन।
देखियो एकदमै देखियो।
यत्रो ठुलो समस्या समाधान गरेर त राप्रपा नेपालको चाहिँ नेताले गर्दो रहेछ भन्ने त देखियो नि त।
ल चरणजी सुन्नुहोस् न, स्वतन्त्र भएर विश्लेषण गर्ने हो भने यतिखेर के यही अहिले जान सरकारले राम्रो काम गर्नु पर्थ्यो, यसले पनि तपाईँले भने जस्तो अघि त्यो होइन सही, सबै काम राम्रो गरेको भए त समस्या हुन्न थियो नि। मधेसीहरू उता आन्दोलनमा, आदिवासी जनजातिहरू उता आन्दोलनमा होइन, समस्याहरू जिउको थियौँ, भूकम्प पीडितहरू नाङ्गो अहिले जिउ लिएर बसिरहनु भएको छ खुल्ला आकाशमुनि होइन। समस्याको समाधान आजै छुमन्तर हुनुपर्छ भन्ने मेरो प्रश्नको तात्पर्य होइन, प्रस्थान बिन्दु हुनुपर्छ, प्रस्थान बिन्दु हुनुपर्छ हो।
र भोलिकोले पनि गर्दैन, भोलिको सरकारले पनि गर्छ भन्ने छैन।
त्यही आउँदैछु म।
हेर्नुहोस्, यो होइन, यो कुरामा जुन तपाईँ अहिले छलफल गरिरहनु भएको छ नि, यो अड्किने जुन कुरा अड्किँदैन।
अब भोलिको सरकारले के गर्ला भन्ने छैन।
जस्तै उहाँले अविश्वासको प्रस्ताव सामना गरिसकेपछि अहिले के देखिरहेको छ भने अब सङ्ख्याको हिसाबले उहाँको यो जुन अविश्वास प्रस्ताव आएको छ त्यो पास हुन्छ है अहिले हामी अहिलेसम्मको स्थितिमा। र पास भइसकेपछि संसदले नै अब नयाँ सरकारको निम्ति अगाडि बढ्ने भनेर राष्ट्रपतिलाई चिठी लेख्छ, एउटा मैले प्रक्रिया बुझेको है। र संसदले लेखेको जुन एउटा चिठी हो, एउटा प्रक्रियागत आएको संसदबाट आएको कुरालाई चाहिँ राष्ट्रपतिले यो त्यो कुन धारा के धारा भनेर क्वेसन गर्न मिल्दैन। हिजो तपाईँको राजा भएको अवस्थामा कहिलेकाहीँ उसलाई चित्त बुझेन भने सर्वोच्चलाई सोध्थ्यो, तर अहिलेको हाम्रो राष्ट्रपतिलाई चाहिँ त्यसरी सर्वोच्चलाई पनि सोध्नुपर्ने अवस्था छैन, किनभने संसदै हाम्रो सार्वभौम हो है, त्यो हामीले बुझ्नुपर्छ। त्यो कारणले गर्दा राष्ट्रपतिले पनि इमान्दारिता देखाउनु भयो।
त्यो तपाईँको सपाट बुझाइ हो, सपाट बुझाइ के सिधा बुझाइ चाहिँ ओहो मैले होइन दलहरूबिच पछिल्लो समय बढेको ध्रुवीकरण र तिक्तता हेर्दाखेरि मैले त्यो आधारमा सोध्दैछु प्रश्न।
यहाँ सुन्नु, होइन सत्य होइन, आम नागरिकको बुझाइ होइन, होइन सिधा बुझाइ, आम नागरिकको बुझाइ हो। यहाँ सुन्नुहोस् न, एउटा यहाँ सुन्नु, दलहरूको कुरा जुन कुरा के हो भन्नुहुन्छ भने दलहरू पनि अड्काउने अप्ठ्यारो पार्ने स्थितिमा जानु हुँदैन।
होइन तपाईँले फेरि सिधै कुरा गरिदिनु भयो। आज सुनिएको कुरो के हो भने यदि आज संसदको बैठक राखेर विनियोजन विधेयक अगाडि नबढाई अविश्वास प्रस्ताव सभामुखले अगाडि बढाएको भए एमाले हामी यो यो गर्छौँ भन्ने, काङ्ग्रेस चाहिँ जे जे पर्छ त्यो सामना गर्नु भनेर आफ्ना सांसदहरूलाई अराउने कहाँको अभ्यास हो यो? के भने त्यो के भने त्यो?
राम्रो होइन।
अनि हो यही राम्रो होइन भन्ने तपाईँले जुन तर्क दिनुभयो नि, यसमा टेकेर हेर्ने हो भने त दलहरूलाई कसरी विश्वास गर्ने? भोलि त्यो नगर्ला भनेर कसरी विश्वास गर्ने? अनि यो नगरोस् भनेर नागरिक समाज, पत्रकार सबैले दबाब दिने बेला भएको छैन त अहिले।
हुन सक्ला। यहाँ सुन्नुहोस् न, उनीहरूले गल्ती गर्न सक्छन्, तर त्यसको परिणाम त भोलि गएर जनतामा फेस गर्नुपर्छ। हेर्नुहोस्, त्यो त अहिले नै सोच्नु पऱ्यो नि त। तपाईँको हिजो एकीकृत नेकपा माओवादी जो भन्नेको थियो, अहिले केन्द्र भएको छ माओवादी केन्द्र, उसले गरेको गल्तीको कारणले ऊ थर्ड पार्टी भयो, फर्स्ट पार्टी तपाईँको थर्ड पार्टी भयो। अहिले कुनै पनि दलले, त्यो त काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी नै किन नहोस्, यहाँ सुन्नुहोस् न, अथवा राप्रपा पनि नेपाल नै किन नहोस्, होइन समय
यसो त समय लाग्दो रहेछ के, समय लाग्दो रहेछ। भोलि दण्ड दिइहाल्छन् भनेर कुर्दा त अहिले सफर गरिसक्छ मुलुकले, यसको दीर्घकालीन असर देश जनताले भोग्छ भने
एक दुई, त्यसैले धैर्यता चाहिन्छ। एउटा कुरा के छ, हामीले तपाईँ पत्रकार मित्रहरू पनि एकदमै हडबडाउनुहुन्छ, आजको भोलि नै सोल्युसन तपाईँले खोज्नुहुन्छ, होइन?
छैन। किन हडबडा? हामीले त विश्लेषण सोध्ने हो, विश्लेषण गर्ने हो, कसरी हडबडा?
धैर्यता भन्ने कुरा राजनीतिमा बडो महत्त्वपूर्ण हुन्छ, होइन?
होइन, धैर्यता के का लागि भने सङ्केत राम्रो देखिन्छ भने धैर्य भएर बस्ने हो, सङ्केत खराब देखिन थाल्यो भने ल है सच्याउ भन्ने नै हो हामीले।
धैर्यता होइन, त्यही त, तपाईँको भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाम्न सकिँदैन भनिन्छ नि।
त्यो बाहेक के गरेका छौँ? होइन, खस्दैछ है गोरु भन्न त पाइयो नि त, अनि खस्दैछ भन्नु कहाँ हडबडा हुन्छ त
कोही भन्न त पाइयो, तपाईँले पनि भनिरहनुहुन्छ, हामीले पनि भनिरहेको छौँ। यहाँ सुन, त्यो तपाईँले भन्नै पर्छ, तर गोरुले चाहिँ सुन्दैन, यिनीहरूले त सुन्नुपर्ने हो नि त, होइन?
अनि सुन्नु पर्ने के लाग्दो गोरु भनेको बिम्ब मात्रै भने है हामीले, यो मेटाफर मात्रै प्रयोग गरे हो है।
त्यो कारणले गर्दाखेरि नखस भन्ने हाम्रो काम हो।
तर अहिले तपाईँहरू जे जे लागे पनि कहिलेकाहीँ के हुन्छ भने नि, कुनै कोठामा बसिरहँदा त्यो कोठा त्यो भित्रै बसिरहँदा त्यो कोठा सफोकेसन भएको आफूलाई याद हुँदैन कि, तर बाहिरबाट आउनलाई याद हुन्छ। जनता भनेको बाहिरबाट हेर्ने हो, उहाँले देखिरहनु भएको छ तपाईँहरूको दृश्य परिदृश्य। यहाँ बसेर काम गर्दा त साह्रै लोकतान्त्रिक काम, साह्रै प्रजातान्त्रिक काम गरे जस्तो आफूलाई फिल हुन्छ, तर बाहिरबाट हेर्दा त होइन घिनलाग्दो काम गरिरहेछन् है दलहरूले भन्ने पछिल्लो यो उदाहरण हो। यो 52-53कै अवस्थामा 6-6 महिनामा सरकार परिवर्तन हुने देखियो नि त, 9 महिनामा अर्को सरकार बन्ने भनिसकेको अवस्था छ नि त होइन।
त्यही त तपाईँले अघि त्यहाँ
त्यसकारण राम्रो दिशातिर मुलुक गएन मात्रै भन्दा हो है, प्रश्न त्यति मात्रै होला भन्नुहोस्।
मैले अघि भनेको कुरालाई तपाईँले अलिकति ट्विस्ट गर्नुभयो।
अब उत्तर के हो?
मैले के भने विगतको 6वटा संविधानको नियति यो संविधानले भोग्नु हुँदैन। यदि त्यही संविधान त्यही नियति भोग्यो भने यो संविधान पनि त्योभन्दा फरक भएन। फरक पार्ने कुरोमा त राजनीतिक दल र दलका नेताहरू लाग्नु पर्दैन।
यो संविधान नमान्ने पर्यो तपाईँको मूल दल
त्यो सुन्नुहोस् न, त्यसो हुँदाखेरि अहिलेको मूल समस्या भनेको के हो त भन्दाखेरि नेपाली जनतालाई केन्द्रमा राखेर समस्या समाधान गर्नुको निमित्त खोजिएन।
त्यो भने कि यति धेरै अमूर्त कुरा नगर्नुहोस् न।
अमूर्त कुरा भनेको हामी चाहिँ नेपाली जनता अहिलेसम्म ठगिए, राजनीतिक दलका मान्छेहरूको चाहिँ विश्वासमा लागेर जुन ढङ्गबाट यो दललाई चाहिँ मतदान गर्दा,
तर राप्रपा नेपाललाई एउटा आरोप छ नि,
सुन्नुहोस् न, अब मलाई कुरै पुरा गर्न दिनुहुन्न, अब तपाईँ बिचमै चाहिँ बोलिहाल्नुहुन्छ।
आरोप राख्दैन खोजे।
पहिलो त हामीलाई बोल्न दिनु पर्यो होइन है।
ल बोल्नुहोस् त, धेरै बोलिसक्नुभयो तपाईँहरू।
अब तपाईँले धेरै बोल्न त बोलाउनु भएको हो होइन।
ल ल ठिक छ, बोल्नुहोस् बोल्नुहोस् गिरीजी।
अब तपाईँले के चाहिँ गर्नु पर्यो भन्दाखेरि तपाईँहरू मिडिया जस्तो एउटा प्रबुद्ध मिडियाको नि तपाईँहरू चाहिँ एउटा प्रबुद्ध व्यक्ति, म तपाईँहरूलाई चाहिँ रिगार्डै गर्छु, तर तपाईँ एउटा पत्रकार जगत र राजनीतिक वृत्त दुइटैले को चाहिँ मूल उद्देश्य भनेको के भने राष्ट्रलाई चाहिँ समृद्ध बनाउने हो।
हामीलाई नैतिक शिक्षा सिकाउनु भन्दा पनि
कमी कमजोरी हामीले के गर्यौँ त्यो तपाईँहरूले देखाउने, कमी कमजोरीलाई के भएको कुरालाई हामीले सुधार्ने, करेक्सन गरेर जाने।
देखाएको त हो नि, हेर्नै मान्नुहुन्न। अहिले चरणजीले भने त गोरुले सुन्दैन भन्नुहुन्थ्यो उहाँले,
त्यसो हुँदाखेरि अहिले राजनीतिक दलका नेताहरूले चाहिँ प्रणाली परिवर्तन गरे पनि चरित्र परिवर्तन भएन। अहिलेको समस्या भनेको त्यो हो, होइन?
त्यो त तपाईँहरूलाई लागेको नि।
स्थिरता, स्थिर रूपमा अगाडि जानुपर्छ। हामीलाई चाहिँ 6-6 महिनामा सत्ता चाहिने त्यो रोग किन हो? यो हिजो थियो त्यो रोग, अहिले परिवर्तन गर्नु पर्दैन।
त्यही त, आफू सत्तामा छँदा अरूलाई नचाहिने, आफू विपक्षमा जाँदाखेरि आफूलाई चाहिने हो नि त।
त्यही
तपाईँको प्रवृत्ति त त्यो हो नि।
अहिले समस्या त्यही रोगलाई परिवर्तन गर्नु पर्यो। अहिलेको समस्या भनेको यो अस्थिरताको समस्या भनेको त्यही नै हो, सत्ताको फोहोरी खेल भयो। यो संविधानले कल्पना गरेको छैन। यो सङ्क्रमणकालीन संविधानले 74 सालभन्दा अगाडि सरकार परिवर्तन गर्ने भन्ने चाहिँ त्यसले कल्पनै गरेको छैन।
छ, देखाइदिन्छु नि त म तपाईँलाई धारा उपधारा।
निकाल्ने कल्पना गर बुझे तपाईँ सुन्नुहोस् न, त्यसो हुँदाखेरि
तपाईँहरू त्यो संविधान बनाउने होइन त, त्यो संविधान टेकेर सरकारमा जाने अहिले छैन भन्ने।
छैन। त्यो तपाईँले भनेको मैले पढेको छु, त्यो पढेको पनि छु, त्यो बनाउनेमा सहभागी पनि म हुँ, छैन।
धारा 298 को उपधारा 3, 10, 13 अनि छैन, कहाँ छैन भने अविश्वासको प्रस्ताव ल्याउने भने सरकार ढाल्ने भन्ने छ नि त।
त्यसो हुँदाखेरि ठिक छ, ठिक छ, त्यो छ, त्यो गरेर त्यहाँ एउटा त्रुटि छ, बुझ्न सकेनन्, ल्याउने मान्छेले बुझ्न सकेनन्, त्यो अल्प ज्ञान भयो त्यो चाहिँ है।
अनि सरकार ढालेपछि नबनाउने भने हो त, अविश्वासको प्रस्ताव किन ल्याउनु त भने, नयाँ बनाउनु ल्याउनु त होला नि। के नराख्या भए हुन्थ्यो, समय तोकेर सरकारको अवधि राखिदिया भए हुन्थ्यो।
त्यसलाई चाहिँ म व्यवस्थै नभएको चिजलाई चाहिँ जो गरियो त त्यो व्यवस्था त्यो साँचो फुकाउनु परेन, त्यो बाटो फुकाउनु परेन, बाटो फुकाउन त
आफू अहिले सत्तामा हुँदा यसो भने हो तपाईँले नि, विपक्षमा आए अर्कै हुन्थ्यो तर्क।
बाटो फुकाउनुपर्छ। त्यो समस्यालाई बाटो सहमतिबाट नफुकाउन्जेलसम्म अर्को सरकार आउन सक्दैन।
होइन होइन, यो सङ्क्रमणकालीन व्यवस्थाको कुरोलाई बाटो फुकाउनेतिर संविधान संशोधनतिर जाँदा राम्रो हुन्छ।
यदि आउँछ भने
सङ्क्रमणकालीन व्यवस्थालाई फेरि संशोधन गर्न थाल्ने हामी, त्यो टाइम लग्जरी हामीसँग छ।
होइन तपाईँको त्यही त अर्को सरकारको कल्पनै गरेको छैन यसले।
चरणजी हो अर्को सरकार कल्पना।
74 सालसम्म चाहिँ यही सरकारले काम गर्ने भन्ने त सहमति
होइन होइन
नेताजीको बुझाइ यो रहेछ,
भएको हो नि त यो।
होइन होइन, त्यो होइन।
नागरिक अगुवाको बुझाइ के हो?
किनभने अविश्वासको प्रस्ताव जब संविधानमा हुन्छ, अविश्वास प्रस्ताव पास भएपछि हट्न सक्ने, राजीनामा दिएपछि हट्न सक्ने भन्ने लेखिसकेपछि अनि सरकार विहीन अवस्थामा चाहिँ मुलुक बस्न सक्दैन। एउटा कुरा के छ भन्नुहुन्छ भने सहमतिको जुन उहाँ कुरा गर्नुभएको छ त्यो तपाईँको धारालाई संशोधन गरेर मात्रै त्यसको कुरा हुन्छ भन्ने कल्पना पनि गर्नु हुँदैन।
धारा संशोधन गर्दा अलिकति बढी समय लम्बिन्छ, त्यति बेरसम्म कुर्सीमा टाँस्नु होला भन्ने न हो, नियत त्यही हो भने यहाँ पात्र के छ भन्ने कुरो गरिरहेको छैन, अर्कोले पनि भोलि त्यही गर्छ।
त्यो पनि होइन, त्यो गर्नु पनि हुँदैन। होइन होइन, त्यो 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 त्यसमा जानु हुँदैन। एउटा के छ भने एउटा स्वत शाश्वत जुन कुरा हो नि डेमोक्रेसीमा भन्नुहोस्, वर्ल्ड वाइड एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा कुनै सरकार गएपछि नयाँ सरकार आउँछ जसले बहुमत सिद्ध गर्छ।
तर एउटा समस्या त छ नि होइन, 298 स्पष्ट किन नलेख्या त त्यहाँ? किनभने त्योभन्दा अगाडि राष्ट्रपति उपराष्ट्रपति सभामुखको निर्वाचनमा चाहिँ स्पष्ट उल्लेख गर्न हुने होइन, सरकार परिवर्तनमा चाहिँ कसरी गठन हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट नहुने त।
यहाँ होइन, यहाँ सुन्नुहोस् न, त्रुटि यिनै दलहरूबाट जो अहिले खेलाडी हुनुहुन्छ नि उहाँहरू नै बाट भएको हो। तर उहाँले त्यो लेख्दाखेरि कुनै पनि अर्को नयाँ सरकार चाहिँ गठन हुँदैन है यो अविश्वास प्रस्तावबाट गएपछि अथवा राजीनामा दिएपछि भन्ने कन्सेप्टबाट त लेखिया होइन नि त। लेखिया त के छ भने अविश्वास प्रस्तावबाट राजीनामा गरेर सरकार गएपछि अर्को आउँछ भन्ने त त्यो त
तर एउटा कुरा त हो नि, संविधान जारी भइसकेपछि निर्वाचन नभएसम्म सरकार परिवर्तनको फोहोरी खेलमा नलागौँ भन्ने कुरा त त्यो बेला बुझ्या हो नि, होइन?
होइन, नलागौँ भन्ने कुरा हुँदै हुँदैन, होइन, हुँदै हुँदैन।
बुझ्या होला, बुझ्या थियो होला नि त्यतिखेर।
त्यो त नहुने कुरा, त्यो नहुने कुरा बुझेर कहीँ हुन्छ? तपाईँको सरकार जस्तै अब तपाईँको 74 जुन माघ 7 गतेको जुन कुरा आयो, माघ 5 गते पनि आउन सक्छ अविश्वास प्रस्ताव, होइन?
7।
त्यो 2 दिनको लागि पनि नयाँ सरकार आउन सक्ला अरे, किनभने भोलि त चुनाव गराउनु छ नि त, त्यो सरकारले त चुनाव गराउँछ। हेर्नुहोस्, 2 दिन अगाडि पनि आउन सक्छ। त्यसैले सरकार हुनै नसक्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ खालि एउटा तर्कको निम्ति तर्क मात्र हो, त्यो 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 वास्तवमा त्यो पाच्य कुरा होइन। त्यो कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने यो संविधान संशोधन गरेर मात्रै सहमति गरौँ भन्ने कुराहरूमा म विशेष गरिकन उहाँलाई म के अनुरोध, किन उहाँ सत्तारूढै हुनुभएको कारणले गर्दाखेरि, प्रमुख सचेतक हुनुभएको कारणले गर्दाखेरि यो धाराको खेलमा तपाईँ नलाग्नुहोस्।
त्यसो भए के गरौँ त, के गरौँ अब, के गरौँ ल? प्रमुख सचेतक उहाँ हो त, सचेत बनाउने उहाँको दललाई उहाँको जिम्मेवारी
वास्तविकता जुन हो होइन, त्यो जुन शाश्वत कुरा हो त्यसलाई तपाईँ बुझाइदिनु, बुझिदिनुहोस् र
होइन। राप्रपा नेपाल त
होइन
होइन यहाँ सुन्नुहोस् न, त्यसैमा तपाईँ सहमति गर्नुहोस् कि
संसदीय, चरणजी, राप्रपा नेपाल त संसदीय व्यवस्था असफल भएको देखाउनु छ,
होइन
या त्यो
गणतन्त्र असफल भएको देखाउनु छ, सङ्घीयता असफल भएको देखाउनु छ
त्यो
होइन त्यो छैन,
उहाँहरूले,
त्यो होइन, त्यो त्यो
त्यो त उहाँ त्यसैले होइन
होइन गिरिजी? त्यही राख्नु खोजेको थिएँ मैले।
होइन। अब एउटा कुरो के भने चरणजीको कुरासँग चाहिँ मेरो विमति त होइन, होइन, अलिकति मैले सच्याउन चाहिँ के खोजेको भने उहाँले भन्नुभयो एउटा प्रक्रियाबाट जानको निमित्त जुन संविधानमा व्यवस्था गरेको छ, जस्तो राष्ट्रपतिको लागि, सभामुखको लागि त्यो व्यवस्था छ, तर प्रधानमन्त्रीको लागि चाहिँ त्यो व्यवस्था गरिएन, होइन?
किनभने संसदीय परम्परा बनेको एउटा सरकार गरेपछि गएपछि जुन तरिकाबाट त्यो सरकार आएको थियो त्यसै गठन हुन्छ भनेर नगरे हो नि त।
सुन्नुहोस् न, सुन्नुहोस् न, हत्तरी सुशीलजी, मेरो कुरो चाहिँ भन्न दिनुहोस् न। अब मेरो कुरामा तपाईँले जोडेर भनेपछि चाहिँ तपाईँको कुरा चाहिँ बुझ्नु कि मेरो कुरा चाहिँ बुझ्नु?
हेर प्रश्न अनुसार फलो गर्नुहोस् न, प्रश्न अनुसार फलो गरौँ न गिरिजी, प्रश्नलाई फलो गर्दा के बिग्रिन्छ, तपाईँलाई झन् सजिलो हुन्छ।
अब त्यसले गर्दाखेरि तपाईँ त्यहाँनिर एउटा त्रुटि त भेटियो होइन।
त्यही त भने क्या।
हाम्रो संविधान चाहिँ पहिलो कुरो चाहिँ के भने अलिखित संविधान होइन। नेपालको संविधान अलिखित होइन, लिखित संविधान हो। लिखित संविधानमा जे लेखेको छ त्यही प्रयोग हुने हो, यहाँ कल्पना गरेर हुँदैन।
हो, त्यही त सोधे, त्यही त सोधे, त्यही त भनेको।
चरणजीको कुरासँग मेरो त्यसमा असहमति के हो भने कि जुन संविधानमा केही कमी कमजोरी छ भने त्यसलाई त करेक्सन गर्न त सक्छ नि, त्यो संविधान अपरिवर्तनीय त होइन नि त, परिवर्तनशील संविधान हो, कमजोरीलाई त सुधार्न सकिन्छ।
सुन्नुहोस् न, संसदीय परम्परा हामीसँग छ, संसदीय प्रक्रिया छ, पद्धति छ।
त्यसले
त्यसमा संसदीय पद्धतिमा जुन तरिकाबाट सरकार बन्या हो त्यो सरकारको बहिर्गमन भएपछि त्यही तरिकाबाट सरकारको निर्माण हुन्छ।
यसमा बाटो छ, यसमा बाटो छ। हेर्नुहोस्,
कुरो सकियो।
त्यो तपाईँले कल्पना गरेर हुँदैन, त्यहाँ लेखेको हुनुपर्छ, लेख्नुपर्छ।
कहाँ कल्पना भने परम्परा मान्नुहुन्न तपाईँहरू?
मैले परम्परा मान्ने भएको, तपाईँले परम्परा मान्ने संविधान बनाएको हो कि लिखित संविधान बनाएको हो?
तपाईँहरू झन् हिन्दू परम्परा, हिन्दू धर्म मान्ने दल हो क्या अरे फेरि, होइन? होइन होइन, यो खालको पद्धति परम्परा
लिखित संविधान बनाएको हो भने तपाईँ जे लेखेको छ त्यही कार्यान्वयन हुन्छ होइन। परम्पराको कुरा त बेलायतमा हुन्छ, त्यहाँको संविधान अलिखित संविधान हो।
होइन होइन, संवैधानिक परम्परा, संविधानको मर्म भावना भन्ने कुरा नि त होला नि त त्यसमा हुने।
हामी कहाँ चाहिँ के भने निश्चित रूपमा हुन्छ। त्यो हुँदाखेरि अहिले हाम्रो चाहिँ के भने कमजोरी छ संविधानभित्र देखियो, त्यो देखिएको कुरा लम्ब्याउने होइन, समाधान गर्नु पर्यो।
त्यो कमजोरीमा टेकेर सत्ता 2-4 दिन लम्ब्याउँछौँ।
सबै दल मिलेर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। त्यो संविधानको समाधान नगरुन्जेलसम्म
ल चरण छिटो।
यो
यसले गति लिन सक्दैन, मेरो आफ्नो चिन्ताको विषय। तर हाम्रा नेताहरू काबेल छन्, उहाँहरू बस्नुभयो चाहिँ हिजोदेखि छलफल गर्दै हुनुहुन्छ, आज पनि छलफल गर्नुभयो र भोलि पनि छलफल छ, भोलि 12 बजीदेखि छ। भनेपछि यसमा कुनै न कुनै एउटा वे आउट निक्लिन्छ र त्यहीबाट मुलुक अगाडि बढ्छ।
त्यो वेआउटले मुलुक के अगाडि बढ्छ?
र तपाईँले एउटा कुरो के छ भनेदेखि जुन प्रक्रियाबाट
एउटा धेरै भयो एउटा सरकार बन्छ। दिलनाजी, मुलुक अगाडि बढ्दैन भने धेरै भयो एउटा बहुमतीय सरकार गएर अर्को बहुमतीय सरकार बन्छ, के बढ्छ अगाडि मुलुक?
सुन्नु, अब त्यो त आफ्नो यो हामी अड्किएको होइन, उहाँहरूले जुन किसिमको व्यवधान गर्नुभयो यो व्यवधानलाई पनि उहाँहरूले पनि महसुस गर्नुपर्छ, हामी सबैले महसुस गर्नुपर्छ।
यस्तो कुरामा तपाईँहरू यति अड्किनु भएको छ यो प्राविधिक विषयमा। जुङ्गाको लडाइँ देखियो। ल चरणजी, के भन्न खोज्दै हुनुहुन्छ?
यो समस्या समाधान गर्न जानुपर्छ र समस्या मिलेरै सामूहिक रूपमा सहमतिकै आधारमा मिलेर सहमति नगरुन्जेलसम्म संविधानले कुनै अर्को एक्सेस छैन, निक्लिन सक्दैन।
त्यो सहमति हुन दिँदैनौँ हामी, त्यस कारण काम चलाउ सरकार रूपमा बसिरहेको छ।
किन दिँदैनौँ? हामी त लालै छौँ, तुरुन्तै गर्नुपर्छ भन्ने पक्षमै हो हामी।
सुशीलजी, मैले उठाउन खोजेको कुरा के हो भने यो संविधानको उहाँहरू कार्यान्वयन कार्यान्वयन भन्नुहुन्छ है, तर पालना गर्नुहुन्न। मैले देखेको उहाँलाई मात्रै भने होइन, सम्पूर्ण राजनीतिक दलहरू तपाईँको अन्तरिम संविधानले चाहिँ तपाईँको यो स्वास्थ्य, शिक्षा, रोजगारीको जुन एउटा मौलिक अधिकार हो त्यसलाई चाहिँ कानुन बनाएर लागू गर्ने भनेर भन्यो। तर तपाईँको यो अहिले नयाँ संविधान आउन्जेलसम्म त्यो कानुनै बनेन। हेर्नुहोस्, उहाँहरू पालना गर्नुपट्टि लाग्नुहुन्न।
त्यो त अब यतिखेर झन्डै झन्डै 200 कानुन बन्न बाँकी छ।
हो, यहाँ सुन्नुहोस्, यही संविधान अन्तर्गत पनि उहाँहरू पालना गरिरहनु भएको छैन। तपाईँको नियुक्तिको कुराहरू हेर्नुहोस्, योभन्दा अगाडिको नियुक्तिहरू जुन तपाईँको राजदूतको भन्नुहोस् अथवा तपाईँको न्यायाधीशहरूको भन्नुहोस्, जुन एउटा समानुपातिक को आधारमा होइन, त्यो समावेशी समानुपातिकको आधारमा नियुक्ति गर्ने भन्ने जुन क्राइटेरिया संविधानले तोकेको छ त्यसमा त पालना गर्नुभएको छैन।
समावेशी समानुपातिक।
हेर्नुहोस्, अहिले जुन शाश्वत कुरा हो, जुन कि एउटा सरकार गइसकेपछि अर्को सरकार गठन हुनुपर्ने, त्यसमा कुनै तपाईँको दायाँ बायाँ गर्नुपर्ने अवस्थै छैन।
तर लेख्या कुरो हुनु पर्यो नि त, कहाँ छ त्यो लेख्या कुरो त हामी देख्दैनौँ भन्छन् नि त।
कारण होइन, यहाँ सुन्नुहोस्, त्यसैले यो उहाँहरू कार्यान्वयन गर्ने नाममा संविधानको पालना गर्नु भइरहेको छैन। तपाईँको संविधानको पालना भनेको अक्षरको कुरा मात्रै होइन, त्यसको भावना, स्पिरिटको कुराहरू पनि आउँछ।
ल गिरिजी,
जस्तै तपाईँ हेर्नुहोस्, यो सरकार, यो सङ्क्रमणकालीन व्यवस्थाको सरकार यो संविधानको स्पिरिटमा बन्नुपर्ने हो भने 25 जनाभन्दा बढी मन्त्रीमण्डलै हुनु हुँदैन थियो।
हुँदैन।
तर संविधानको स्पिरिटभन्दा बाहिर गयो। यो 40-48वटा
त अहिले अविश्वासको प्रस्ताव ल्याउँदा पनि प्रधानमन्त्रीको नामसहित लानु पर्थ्यो नि प्रस्ताव, त्यो त गरिरहेको छैन। अहिले नयाँ संविधानमा त्यो व्यवस्था भए पनि यो त सङ्क्रमणकालीन व्यवस्था हो।
त्यही त नयाँ संविधान अनुसार त छैन। त्यसैले गर्दाखेरि संविधानको जुन स्पिरिट हो, भावना हो, त्यो अनुसार यो सरकार नजानु नै बडो एउटा चाहिँ विडम्बना भनौँ अथवा दुःखको कुरा चाहिँ हामीलाई त चिन्ता पनि हामीलाई लागिरहेको छ। त्यसैले यो संविधान पालना कसरी गर्ने, यसको जुन अक्षर हो, यसको जुन भावना हो र यसको जुन स्पिरिट हो, त्यो अनुसार कसरी लाग्ने भन्ने कुरा उहाँहरू लगायत ओली सरकारले चाहिँ त्यो बुझ्नुपर्छ।
होइन, राप्रपा नेपाल त यो स्पिरिट भावना संविधानै मान्दैन अहिले भनिराखेको छ।
होइन, बुझ्नुपर्छ। होइन, उहाँहरूले शपथ होइन, शपथ खाएपछि दायाँ बायाँ गर्न मिल्दैन।
दिलनाजीलाई भनेर कहाँ होला यो कुरो?
होइन, तपाईँको एउटा
उहाँको राजनीतिक एजेन्डा उहाँहरूको एउटा होला, तर सरकारमा गइसकेपछि दायाँ बायाँ गर्ने कुरा हुँदैन।
सरकारमै गएर अभियान चालेको त हो नि उहाँहरूले
त्यसो
होइन, एउटा कुरो त सुशीलजी तपाईँले उठाइहाल्नुभयो।
संविधानको विरुद्धमा।
एउटा कुरो त के हो भने हामी सरकारमा जानुभन्दा अगाडि हामीले उठाएका मुद्दा छ भने तिमीहरूले उठाउन पाउँदैनौ भनेर चाहिँ प्रतिबन्ध लगाएर त्यसमा चाहिँ राजी भएर हामी गएको होइन, सरकारमा गएको होइन।
सरकारी झन्डा, सरकारी गाडी अनि झन्डामा गाडी चढेर गएर उठाउन पाइँदैन। संविधान अन्तर्गत शपथ खाने, भोलि एउटा दलको रूपमा जनतालाई आफ्ना एजेन्डा लिएर गएर ल है यो एजेन्डामा मत हाल भन्न पाइन्छ, व्यवस्था गरेको छ।
तपाईँ नेपाली जनताको आवाज अब यहाँ सुन्नुहोस् न, तपाईँले या त मलाई पुरा बोल्न दिनु पर्यो या त तपाईँले पुरा बोल्नु पर्यो, मैले सुन्नु पर्यो, होइन?
प्रश्न गिरिजीले मेरो प्रश्न फलो गरे कति सुन्दर हुन्थ्यो हाम्रो कार्यक्रम।
अब तपाईँलाई एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने हामी जुन परिवेशमा यो सरकारमा हामी गयौँ, हामीले जाँदाखेरि नेपाली जनताको आवाज, नेपाली जनताको भावना, नेपाली जनताको चाहनालाई हामीले बोकेर गएको हो। किनभनेदेखि यो देश 94% जनता, सुन्नुहोस् न,
त्यो भावना, त्यो चाहना संविधानमा प्रतिबिम्बित भएको छ, त्यो संविधान अन्तर्गत बन्ने सरकार हो यो।
94% जनता यो देशमा हिन्दू छ है।
मेरो प्रश्न चाहिँ नसुन्नु, अनि खै त उत्तर, उत्तर खै त।
तपाईँको नै सुन्छु म, जवाब दिँदैछु म तपाईँको पनि। त्यसो हुँदाखेरि त्यो 94% जनतालाई चाहिँ निषेध गर्ने काम गर्यो होइन।
लानुस् भने भोलि राप्रपा नेपाल भन्ने पार्टीले घोषणापत्रमा लेखेर लानुस्
त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने यो सरकारमा जानुभन्दा अगाडि यो जनताको आवाज हामीले उठाउन पाउने कि नपाउने भन्दा त्यो पाउने भन्ने सहमति भएपछि सरकारमा गएको हो।
पाउने भने, तर अहिले होइन नि, सरकारमा बसेर पाउने होइन नि, सरकारमा बसेर पाउने होइन नि त।
भनेपछि अहिले हामीले बेइमानी गऱ्यौँ भनेर भन्दाखेरि
कमल थापाजी उप प्रधानमन्त्रीको रूपमा पाउने भने होइन, कमल थापाजी राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको रूपमा पाउने भने त।
त्यो पार्टीको तर्फबाट हामीले पैरवी गरिराखेकै छौँ नि, हामीले चाहिँ गरेका छौँ।
सरकारमा रहन्जेल पैरवी गर्न भएन, सरकारमा रहन्जेल त मान्नु पर्यो संविधानलाई।
सरकारमा गएर पनि भएको गल्ती सरकारमा जाँदाखेरि चाहिँ रोग लाग्यो भने त्यसको उपचार गर्न चाहिँ जानु पर्दैन, डाक्टर कहाँ जानु पर्दैन?
कसरी गल्ती भने त्यो संविधानलाई स्वीकारेर जाने, अनि कसरी गल्ती?
यो संविधानमा रोग लागेको छ, त्यसको उपचार गरौँ भन्ने हाम्रो भनाइ हो। यसमा लागेका रोगलाई उपचार गरौँ,
ल अब त्यसो भए सरकार छाडिन्न होइन त गिरिजी?
सरकारमै छौँ हामी, कता छाड्ने भन्ने कुरो गरे होइन।
होइन, अल्पमतमा पऱ्यो नि त सरकार,
त्यो अल्पमत सिद्ध गर्नु छोडिदिइहाल्छौँ नि हामी, होइन?
हामीले गर्ने हो र भने यो खेलै नलागे भए हुन्थ्यो।
जुन विधि र प्रक्रियाबाट हामी
खेलमा लागिसकेपछि यो अरुचिकर खेलको समय छोटो होस् भनेको, फुटबल जस्तो इन्ट्रेस्टिङ खेल त 90 मिनटभन्दा बढी रमाइलो लाग्दैन हामीलाई।
होइन प्रधानमन्त्रीले के भन्नुभयो भने जुन जुन विधि र प्रक्रियाबाट म आएँ त्यही विधि र प्रक्रियाबाट मलाई चाहिँ बिदा दिनुहोस्, म तयार छु, म स्वागत गर्छु भनेर भनिहाल्नु भयो नि त।
तपाईँहरूको खेल अब यो कहाँ रमाइलो लाग्छ जनतालाई? चरणजी, यो भनेको अरू केही होइन, मिडियाले पनि भनेको यो खेल अरुचिकर छ, इन्ट्रेस्टिङ खेल। अस्ति भर्खर युरोकप भएको थियो, त्यो त 90 मिनटमा सकिन्थ्यो है, इन्ट्रेस्टिङ हो नि फुटबल त, कस्तो रमाइलो हुन्छ। यो नरमाइलो खेलको समय लम्ब्याउलान् एउटा, अर्को चाहिँ समय लम्ब्याएर महत्त्वपूर्ण काम गर्ने अवधि कटेर उतापट्टि देश अन्तजाला भन्ने अर्को शङ्का मात्रै गरे हो अहिलेको नागरिक समाज र पत्रकारले। यति गरे हो नि, यो गर्न पाइन् अरुचि खेल, यति यो नराम्रो खेल, नरमाइलो खेल कति हेर्ने कि
पाइन्छ, किन हो, खबरदारी हामीले गर्नै पर्छ, पत्रकारहरूले पनि गर्नुपर्छ होइन।
यसको समय घटाउँ भने मान्नुहुन्न गिरिजी।
अरे नमान्ने प्रश्न छैन, त्यो त के स्वागत गर्छु म त त्यसलाई।
ल भन्नुहोस् त।
होइन, एउटा कुरा होइन, अहिले तपाईँले भन्नुभयो अब जुङ्गा नभएको जुङ्गाको प्रतिष्ठाको जस्तो कुरा जुन आयो भनेर भन्नुभयो, यो देशलाई चाहिँ यो प्रतिष्ठाको आफ्नो आफ्नो व्यक्तिगत राजनीतिक प्रतिष्ठाको विषय बनाएर चाहिँ देशलाई बन्दी बनाउनु हुँदैन,
हो नि त, अब यो माओवादी, काङ्ग्रेस, राप्रपा, एमालेको यो खुर्सानी बारी हो मुलुक, जे मनलाई त्यही गर्ने,
हुँदैन।
अनि 4036 वटाको फुलबारी हो यो, कहाँ यो दलको चाहिँ कहाँ खोर्सानी बारी हुन्छ?
जनताले दिएको अपेक्षा अनुसार त्यो फुलबारी प्रतिबिम्बित हुनु पर्यो नि त। यो सरकारले गरेको नियुक्तिहरूमा समावेशीमा देखियो त्यो 4 7 36 वटाको फुलबारी त अहिले भन्न सजिलो छ, घोक्या कुरो भने जस्तो हो, व्यवहारमा देखिनु परेन गिरिजी।
त्यो त आवश्यकताको सिद्धान्त अनुसार भएको छ नि त। त्यो सबै त सब 4036बाट नै त्यहाँ तुरुन्तै एडजस्ट हुन्छ त।
त्यही त, 4 7 36 बाट चाहिँ त्यहाँ प्रतिबिम्बित हुनु पर्दैन भन्ने कुरो हो यो त, महेन्द्रवाला पढ्ने कुरो हो यो, हुनु पर्दैन त।
ल्याउनु पर्ने दुईजना मान्छे, अनि तपाईँ 1000 मान्छेलाई त्यहाँ चाहिँ राख्नुपर्छ भन्नु त्यो सम्भव हुन्छ?
दुईजना मात्रै ल्याइयो र थुप्रै ल्याइयो त, 20 प्लस ऊ ल्याइयो, राजदूत ल्याइयो।
त्यो
त्यहाँ हेर्नुहोस् त तपाईँहरूले गरेको न्यायाधीशको पदमा
सबै आफ्नो आफ्नो क्षेत्रबाट ख्याति प्राप्त गरेका बौद्धिक, राजनीतिक, समाजसेवी सबै मान्छेहरू छन्।
होइन, त्यो भए पनि संविधान चाहिँ पालना गर्नु पऱ्यो नि त।
संविधान त किन लेख्या त?
त्यसो हुँदाखेरि संविधान त हामी त अक्षरै पालन गरिरहेको छौँ त। संविधान बमोजिम चाहिँ हामी बहिर्गमन हुन तयार छौँ, संविधानको विधि प्रक्रिया हामी मानेका छौँ, विधि र प्रक्रिया हामीलाई बिदा गरिदिनुहोस् भनेर भनिराखेकै छौँ है।
ल यो खोक्रो दाबी, खोक्रो दाबी, खोक्रो दाबी।
कहाँ खोक्रो दाबी तपाईँ?
चरणजीमा कहाँ आएँ, तपाईँ कहाँ आएँ, गर्ने के त अब यो अरुचिकर गेम कति हेर्ने नेपाली जनताले?
अब यो मैले चाहिँ के देखिरहेको छु भने नि सुशीलजी, अब गर्नुपर्छ के भने अहिले प्रतिष्ठाको जुन कुरा आयो नि, उहाँहरूले गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने
ल मलाई भनिदिनुहोस् त, अहिले काङ्ग्रेस माओवादीले गर्ने के?
काङ्ग्रेस माओवादीले गर्नुपर्ने के हो भने जुन एउटा बजेट जुन छ नि त्यो बजेट पारित गर्न दिनुहोस् होइन, ओलीजीलाई भाषण गर्न दिनुहोस्, राजीनामा दिन नआउनुहोस्।
तर संसदीय परम्परामा अविश्वासको प्रस्ताव आइसकेपछि योभन्दा अगाडि पनि
होइन, सहमति भएपछि त्यो केही पनि चाहिँदैन तपाईँको।
ए सहमति भयो, यो मुलुकमा जे गरे नै हुन्छ यी दलहरूले,
उहाँले सहमति होइन भनेको संसदीय परम्पराको कुराहरूमा चाहिँ त्यही दलहरूकै एउटा सहमतिको आधारमै संसदीय व्यवस्था चल्ने हो। कुरा बुझ्नु भएन।
त्यसो छिटो गर।
एउटा कुरा के छ, एउटा त्यो हलो अड्काएर
काङ्ग्रेस माओवादीले बजेट पारित हुन दिउँ, यतापट्टि सरकारको बाटो ढोका खोलेर छिटोभन्दा छिटो नयाँ सरकार गठन हुन दिउँ, जे गर्छ गर्छ यो सरकारले, अब आउने सरकारले राम्रो काम गरेर पनि जनताले दण्ड दिइहाल्छन्, हामी अगाडि बढौँ, त्यो भने हो नि।
एकदम किन भन्नुहुन्छ भने कि योभन्दा अगाडिको त्यो बजेटमा त माओवादी पनि थियो, उसको त आपत्ति त होइन, उसले काङ्ग्रेसलाई मनाएर चाहिँ यो हाम्रो पनि बजेट हो, त्यसैले यसलाई पारित गर्न दिउँ, यो बजेट पारित हुँदैमा चाहिँ ओली सरकारको चाहिँ विश्वासको मत पाएको हो भन्ने नठानु, बरु लिखित रूपमा एउटा सहमति गरेर चाहिँ यो पारित गर्ने, त्यसपछि उहाँले राजीनामा दिएर चाहिँ भाषण गरेर चाहिँ नयाँ सरकारको एउटा बाटो खोल्ने भन्ने कुराहरूमा गयो भने तपाईँको एउटा निकासी आउँछ भन्ने मलाई लाग्छ।
समर्थन यसो गरी फेरि मन्त्री बन्ने, मन्त्रीको रिन्यू गर्ने राप्रपा नेपालले, त्यसो गर्दा के हुन्छ?
यसमा धेरै चिन्ता नगरौँ।
होइन, राप्रपा नेपालले मन्त्रीको फेरि रिन्यू गरौँला नि त भोलि।
अनि त्यो आवश्यकताको सिद्धान्त अनुसार चाहिँ मुलुकले आवश्यक ठान्यो भने त्यो पनि गरौँला।
यसो गर्दा कसो हुन्छ?
तर अहिले यो अहिलेको जुन वर्तमान अवस्था विषयमा धेरै चिन्ता नगरौँ।
होइन, चिन्ता किन नगर्ने भने तपाईँहरूले नगरौँ भनेर हुन्छ, सत्तामा बहिनीले नगरौँ भनेर हुन्छ भने अरूले नेपाली जनताले अहिलेको देशको यो परिदृश्यमा चिन्ता गर्ने अधिकार छ।
यो समस्या यो भोलिसम्ममा यो समस्याको समाधान हुन्छ। भोलिसम्ममा सुन्नुहोस् न, होइन मैले यो भोलिसम्ममा यो समस्याको समाधान
झन् चिन्ता थपिरहनु भएको तपाईँहरू
उहाँले सङ्केत गर्नुभयो भोलिसम्म हुन्छ भनेर।
गर्छन्। हाम्रा नेताहरू त्यति सक्षम छन्, काबेल छन्, योग्य छन्, आफूलाई प्रमाणित गर्नको लागि पनि भोलिसम्ममा यो समस्याको समाधान हुन्छ है।
के हुन्छ भोलिसम्म? यो भने सरकार निर्माणको समस्याको समाधान, सरकार बहिर्गमनको।
सरकार तपाईँले अघि धेरै धेरै पटक मलाई चाहिँ यो परम्पराको चाहिँ रटाउनु भयो। परम्परा भनेको चाहिँ 2054 सालमा गिरिजा प्रसाद कोइरालाले लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि अविश्वासको प्रस्ताव ल्याएको थियो। त्यो अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि चाहिँ चारवटा विधेयकहरू चाहिँ पास भएका छन् है। यही प्रकृतिको विधेयक पास भएको छ। यो चाहिँ बजेट
विधेयक त पास गरे भइहाल्यो नि त।
आश्रित विधेयक त्यस बेला पनि पास भएको छ 2054 सालमा।
होइन, यो विधेयक सुन्नुहोस् सुन्नुहोस्, यो विधेयक पास नगर्ने त कसले भन्यो र?
पल्टाएर हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, त्यो परम्परा हो।
विधेयक पास गरे हुन्छ अनि हुन्छ नि त, विधेयक पास गरे हुन्छ।
त्यो परम्परालाई पनि मान्दिनँ भनेर भन्नु छ भने त्योभन्दा ठुलो विडम्बना के हुन्छ?
यहाँ चिन्ताको विषय कुनै सरकार जाने हो भनेर कसैलाई खुसी, कसैलाई दुःख, कुनै सरकार आउने हो भनेर कसैलाई खुसी र दुःख कुरो गरे होइन।
सरकार त्यो छैन।
यहाँ गरेको तपाईँहरूले यो अरुचिकर खेलमा समय बढी खाएर देशलाई अन्तै धकल्नुहुन्छ कि भन्ने खालको शङ्का छ नि, त्यो जायज शङ्का हो जनताको, त्यति मात्रै सोधे।
ए सँगै के अरे जिउने, सँगै मर्ने, सँगै बाँच्ने, सँगै हिँड्ने भनेर प्रतिज्ञा गरेर हिँड्ने मान्छे बिचैमा चाहिँ नै बहिर्गमन गर्ने, अनि त्यो गर्दाखेरि चाहिँ नि त्यतातिर स्याबास भनेर राप्रपा नेपालले हिँड्नु पर्थ्यो।
त्यो गर्ने दललाई त जनताले दण्ड दिइहाल्छन् नि। अब चरणजी भनिरहनु भएको छ यहाँ, होइन, स्याबास भन्ने भनेकै होइन भने तपाईँहरू स्याबास भन्नुहोस्, गाली गर्नुहोस्, तर समय धेरै नखानुहोस्।
तपाईँको भनाइलाई चाहिँ त्यस्तो बाटोमा हिँड्नु पर्थ्यो। हामी त्यो समय चाहिँ मैले अघि तपाईँलाई भनिनँ, अब हामी परीक्षण घडीमा छौँ।
यो टाइम लग्जरी नेपाललाई यतिखेर छैन कि यही सरकारलाई लम्ब्याउनुहोस्, यसमा नि आपत्ति छैन नि।
हामीले के काम गऱ्यौँ, कति जनताको हित र राष्ट्रको हितमा काम गऱ्यौँ कि गरेनौँ, भोलि जनताको बिचमा जाँदाखेरि जनताले मतदान गर्दाखेरि हाम्रो हैसियतलाई चाहिँ मूल्याङ्कन गर्छ।
दिलनाथजी सुन्नुहोस् सुन्नुहोस्, अघिदेखि मैले सोधेको प्रश्न के हो भने नि, सुन्नुहोस् न, केही होइन, यही
त्यो स्थितिमा हामी जाँदैछौँ। दलका नेताहरूले मूल्याङ्कन गर्नु पर्यो आफूलाई।
सरकारलाई लम्ब्याएर अविश्वासको प्रस्ताव के असफल बनाउने, के फिर्ता लिने बनाएर यो सरकारलाई लम्ब्याएर गर्ने पनि काम होस्, जसले गरे पनि काम हुनु पर्यो।
अब त्यो छैन। हाम्रो क्लियर कट एउटा धारणा के छ भने विधि सम्मत ढङ्गबाट चाहिँ यो सरकार निर्माण भयो, विधि सम्मत ढङ्गबाट यो सरकारलाई बहिर्गमन गर्नुपर्छ।
फेरि परम्परा कुरा गर्नु
त्यो प्रजातन्त्रको मूल्य र मान्यता हो। त्यो मान्यतालाई हामी आत्मसात गर्छौँ र त्यो कुराको लाई चाहिँ कसैको बहकावमा लागेर जबरजस्ती संविधानभन्दा बाहिर गएर यसको समस्या खोज्न खोजियो भने दुर्घटना हुन्छ।
ल ल,
त्यो काममा राप्रपा नेपाल
विधि सम्मतको नाममा टाइम लग्जरी छैन, बढी समय नखाउँ भने हो जनताले।
हामीले पनि त्यही भने हो त, हामीले पनि त्यही हो,
त्यसो गर्ला नि,
एउटा कुरा के छ भन्नुहुन्छ भने मेरो विचारमा ओलीजीलाई पनि एउटा पीडा छ, एउटा देशको नेतृत्व होइन, यो पीडा छ उहाँलाई पनि, कसरी यसलाई चाहिँ सहज निकास दिउँ
पीडा नभए त यो संसारमा को मान्छे होला र?
दिउँ भन्ने हो।
भन्ने उहाँलाई पनि छ। यसमा चाहिँ काङ्ग्रेस माओवादीले पनि सहयोग गर्नुपर्छ है। यसमा चाहिँ एउटा सहज निकास निकाल, किनभने यो अहिले टुङ्गिने कुरा होइन, यसमा तिक्तता हुँदैन। मैले मेरो आफ्नो कुरा के हो भने
भोलि राष्ट्रिय एजेन्डामा सहमति गर्नै बाँकी छ।
गर्ने
किन यो अहिलेको अवस्था के हो भने तिक्तता बढाउने होइन, तिक्तता कम गर्ने हो।
ल हुन्छ,
उहाँले तिक्तता कम गरेर चाहिँ अगाडि प्रक्रिया अगाडि बढाउनु हो भने त्यो नै हितकर हुन्छ भन्ने मलाई लाग्छ।
हस्। जनता र राष्ट्रको लागि हितकर हुने काम गर्नु पर्यो। जुङ्गाको लडाइँ होइन, केही समयमा आफू विजयी भए जस्तो देखिए पनि इतिहासले हराइदिन्छ भोलिको इतिहासको पानामा। त्यो नगरौँ, राष्ट्र मुलुकलाई बिचमा राखेर सोचौँ।
जनताप्रति इमान्दार भएर सोचौँ, जनताप्रति केन्द्रित।
इमान्दारको परिभाषा चाहिँ परिवर्तन भएको छ फेरि हाम्रो पार्टीको हुन्छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ तपाईँलाई।
ल धेरै धेरै धन्यवाद छ सुशीलजी।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरी र नागरिक समाजका अगुवा चरण प्रसाईसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।